जुन जुडिसरीसँग जुन द्वन्द्व भइरहेको छ, अब यो द्वन्द्वको पछिल्लो चाहिँ स्टेज भनेको चाहिँ प्रधान न्यायाधीशमा त्यहाँको जुन डिप स्टेट खेलिरहेको थियो न्यायपालिका चलाउनको लागि, जसलाई चाहिँ अब खुला भनिदिन्छु म, कल्याण श्रेष्ठको नेतृत्वमा चाहिँ त्यहाँ एउटा डिप स्टेट छ भनेर हामीले सुनिरहेको हो। त्यसमा सुशीला पनि हुनुहुन्छ, अस्ति बम्केको देखिहालियो। यो तिनजना जसलाई फ्यालिदियो त्यो पनि त्यहीँभित्र हो होइन, अन्य पनि धेरै छँदैछन् होइन। त्यो भएको हुनाले त्यसको पनि रिफ्लेक्टिभ भएर चाहिँ द्वन्द्व क्रिएट भएको हो एकातिर भने, अर्कोतिर ब्युरोक्रेसीलाई जुन हान्न खोजिरहेछ बालेन सरकारले, त्यो ब्युरोक्रेसी पनि जुडिसियरीसँग मिलेर त्यताबाट पनि क्याम्पेनिङ गरेर गभर्मेन्टलाई हानेर के त अब यो द्वन्द्वमा के हुने हो भन्ने।
तपाईँलाई म एउटा कुरा गरौँ, लोकतन्त्र भनेको सबैको आफ्नो इच्छाअनुसार राजनीतिमा सहभागी हुने व्यवस्था हो यो, होइन? जस्तै तपाईँले विद्यार्थीलाई ब्यान्ड गर्छु भनेर सम्भव हुँदैन, विद्यार्थीको भूमिकालाई रिडाइरेक्ट गर्नुपर्छ, होइन? टिचरहरूको सङ्गठन ब्यान्ड गर्छु भनेर हुँदैन, उनको भूमिकालाई रिडाइरेक्ट गर्नुपर्छ। अब चाहिँ हामी यता जानुपर्छ। हिजो एउटा स्थिति थियो, होइन, ट्रेड युनियनहरूको स्थिति हिजो एउटा थियो, आज अब यो ट्रेड युनियनहरू अब यो दिशामा जानुपर्छ भनेर उनीहरूलाई रिडाइरेक्ट गर्ने हो, होइन, रिओरिएन्टेसन गर्ने हो।
ट्रेड युनियन
यदि ब्यान्ड गर्छौँ भनौँ भने त डेमोक्रेसीले फन्डामेन्टल राइट त मान्छेलाई दिएको छ नि त, त्यो त ब्यान्ड गर्न मिल्दैन नि त। त्यसैले त्यो ब्यान्ड गर्न थाल्यो भने त निर्वाचनबाट अथोरिटेरियनिजम जन्मिन्छ नि त, निरङ्कुशता जन्मिन्छ नि, होइन? त्यसैले बालेन शाह सरकारको यो कदमहरू गैर संवैधानिक नै हुन्, त्यसलाई अदालतले उल्टाइदिएकै छ। र अर्को कुरो तपाईँले अरू थुप्रै कुराहरू, होइन, जस्तै प्रशासनमा सुधार गर्छु भनेर, प्रशासनमा सुधार गर्नलाई जस्तै अहिले 17वटा मन्त्री हुने भए, 17वटा मन्त्रालय, 17वटा मन्त्रालय भएर प्रशासनको सुधार हुँदैन। किन हुँदैन भने सङ्ख्या खोइ तपाईँले घटाएको, तपाईँले सङ्ख्या घटाउनलाई संसदबाट कानुन पास गर्नु पर्यो, होइन? हामीसँग ठुलो ब्युरोक्रेसी छ। हिजो 25वटा मन्त्रालय थियो, ती मान्छे त अहिले एज it is छन् नि त, ती 17वटामा डिभाइड भए, फरक चाहिँ के पर्यो त? त्यसैले त्यो गर्नको लागि तपाईँले संसद नै हो र निर्वाचित सरकारले संसदलाई अन्डर एस्टिमेट गर्न सक्दैन, किनकि संसद पनि एउटा डेमोक्रेसीको एउटा इन्स्टिट्युसन हो, संसद एउटा इन्स्टिट्युसन, त्यसलाई बाइपास गर्न मिल्दैन तपाईँले। र अघि नै हामीले के भन्यौँ भने स्टेट भनेको चाहिँ चुनाव जितेपछि उसको हुँदैन, उसको लाल पूर्जा होइन, उसको 282 जुन सांसद सङ्ख्या छ रासोपासँग, त्यो सांसद सङ्ख्या चाहिँ उसलाई लाल पूर्जा बेच्या होइन। त्यो सांसदले भन्या के हो त भन्दाखेरि तिमी रुल गर, तर रुल गर्दाखेरि कन्स्टिट्युसनलाई हेर, कानुन हो शासन, एकाउन्टेबिलिटी, रुल अफ ल, त्यसलाई इग्नोर नगर, होइन? तिमीसँग अदालत छ, तिमीसँग सिभिल सोसाइटी छ र तिमीले कन्क्वेर गरेको होइन, तिमीले जितेको होइन, तिमीले जबरजस्ती युद्ध जितेको होइन, कन्क्वेर गरेको होइन, होइन, युद्ध जितेर लिएको होइन। जस्तै डोनब्यास एरिया चाहिँ उसले रुसले लिया छ नि त, होइन, त्यहाँ कन्क्वेर गरेर लियो उसले, होइन? यस्तै केही देशहरू अरू पनि यसरी कन्क्वेर गरेर जितेर लिएका छन्, तर चुनाव जितेको भनेको कन्क्वेर गरेको होइन। यो त एकचोटिको टेम्पोररी चिज न हो। हिजो एमाले काङ्ग्रेसले जितेका थिए, केही समय पछाडि माओवादीले जित्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त्यसैले पोलिटिकल लिडरसिप भनेको यो it is temporary, permanent होइन। स्टेट चाहिँ पर्मानेन्ट हो। तिमीले स्टेटका अङ्गहरूलाई स्वाभाविक फ्लो हुन देऊ र जनता चाहिँ यिनै हुन्। फेरि हामी दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले चिनी निर्यात भारतले बन्द गर्यो। तपाईँलाई राष्ट्रवादको नारा घन्काउनु त सजिलो हुन्छ, होइन, तर अब चिनी आएन भने हुन्छ के त? हाम्रो प्रोडक्सनले पुग्छ, होइन? चिया खेती, चिया निकासी रोकिएको छ पूर्वतिरका किसानहरूलाई। तपाईँले भन्नुहोला त्यसमा जिडिपीको सिग्निफिकेन्ट असर त पर्दैन भनेर, तर चिया रोप्ने किसान त असर पर्यो नि त, जसले चिया एक्सपोर्ट गर्न सकेन, होइन? त्यसैले तपाईँले इकोनोमिक ग्रोथ भनेको त्यही हो। तपाईँसँग जबसम्म इकोनोमी बलियो हुँदैन, अर्थतन्त्र जबसम्म तपाईँले बलियो पार्नुहुन्न, तपाईँले जति फुर्ती लगाए पनि तपाईँ हुने बिग जिरो नै हो, ठुलो जिरो नै हुने हो।
होइन, मेरो क्वेसन चाहिँ सर, मेरो क्वेसन चाहिँ अलिकति त्यो त यो सब प्रिन्सिपल त सबैलाई थाहा छ।
तपाईँ जहाँ जहाँ गए पनि अर्थतन्त्र अगाडि नै आउँछ।
मैले भन्न खोजेको तपाईँको एक्सपेक्टेसन चाहिँ रेडिकल रिफर्मको हुने, एट the same time तपाईँले गभर्मेन्टलाई चाहिँ छेक्नको लागि एकदम फर्मेलिटिज र प्रोसिड्युरल कुराहरूमा यसरी हरेक चिजमा तपाईँले छेक्न खोज्नुभयो भने यता रेडिकल चेन्ज र रिफर्मको कुरा चाहिँ माग्नु भएन भने कि त्यो भने चाहिँ जनता हो त्यो भने।
होइन, तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँलाई एउटा घरको मुलीको म एउटा इक्जाम्पल दिउँ। घरको मुलीले तपाईँको नाउँमा जग्गा छ भने बिक्री गर्न पाउनुहुन्छ मन परिस, श्रीमतीलाई नसोधी, छोरालाई नसोधी, let me know भन्नुहोस् त, पाउनुहुन्छ?
हो, पाउँदैन नि, गरिँदैन नि, हामी गर्दैनौँ नि।
त्यसो भए यसै गरी छेकिएर बस्ने प्रसिद्धिको कुरामा
होइन, छेकिएर बस्ने तपाईँलाई होइन, you must due process भन्ने कुरो हुन्छ। त्यो जस्तो सुकै तपाईँ तानाशाह कि त तपाईँ तानाशाही व्यवस्थातिर जानु पर्यो। डेमोक्रेसी भन्नुहुन्छ भने त त्यहाँ तपाईँको अस्तित्व नि छ, मेरो नि छ, अर्को नि छ, सबैको अस्तित्व स्वीकार नगरिकन डेमोक्रेटिक गभर्मेन्ट चल्नै सक्दैन। कहाँको तपाईँ कुन चाहिँ एक्जाम्पल दिनुहुन्छ? भारत दिनुहुन्छ कि चिन त अब वान पार्टी सिस्टम भएको देश हो, कहाँको अमेरिकाको डोनाल्ड ट्रम्प भगवान् हो र? अर्कोचोटि चेन्ज हुन्छ, उठ्नै पाउँदैन जति राम्रो गरे पनि। कुन चाहिँ देश तपाईँ यो डेमोक्रेटिक सिस्टमलाई भ्यालुलाई मान्ने हो भने त
छेक्न सकेका छैन नि, डोनाल्ड ट्रम्पलाई छेक्न सकेका छैन नि भने कस्तो मजाले गइरहेछ हेर्नुहोस्।
किन सेक्न सकेका छैन? किन कसरी गइरहेछ?
भर्खर अघि चर्चा सुन्नुभयो, कहाँ नहुनु,
उसलाई पटक पटक तपाईँलाई थाहा नै रहन्छ। तपाईँले अघि न तपाईँले थाहा पाउनुपर्छ, के थाहा पाउनुपर्छ भने अन्धभक्त पनि हुनु बेस हुँदैन। डोनाल्ड ट्रम्प चल्ने भनेको कानुनी शासन, हेर्नुहोस् अमेरिका भनेको कानुनी शासन, कानुनी राज्य हो।
अन्धभन्दाको कुरै होइन सर, सिचुएसन अनुसारको भर्सन चेन्ज गर्नु हुँदैन भने
मसँग विवाद नगर्नुहोस् न तपाईँलाई मैले के मात्रै भने हो भने डेमोक्रेसीमा कानुनी शासन is very important, rule of law.
सरले नै योभन्दा अगाडिको डिलमा त हरेक इन्स्टिट्युसनहरू यहाँ काम नलाग्ने चाहिँ सबै ब्यान गर्नुपर्छ भन्नुभएको छ नि सर।
होइन, हो
कस्तो कुरा हुनु, सबै साथीहरूले थाहा छ।
होइन, इन्स्टिट्युसन ब्यान्ड भनेको छैन मैले।
अहिले सिचुएसन अनुसारको भर्सन चेन्ज तपाईँले नै गर्नुभयो अनि
ल thank you.
ल धन्यवाद।
सरलाई एउटा लास्ट क्वेसन गर्नु पर्यो गरौँ सर।
एन्सरै छैन सर।
हो।
अहिले जसरी रुस आएको छ नि, अब चिन भ्रमणमा नेक्स्ट पालो चाहिँ रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनको पालो भनिरहेको छ। के रसिया बाइकटमा परेको हो?
यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने भयो, हैन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र, कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलायन्स गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदूरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव, अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त, इन्डियनको लागि र भारतको लागि, रसियाको लागि र के अरे जापानको लागि जसलाई कोर 5 भित्र राखेको छ उनीहरूको लागि त चीन र अमेरिका त समदूरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन् उनी, आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिकी प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ।
अब जस्तो साना देशहरूको भविष्य, जस्तो ताइवानको होइन, डोनाल्ड ट्रम्पले वार्निङ पनि दिइसके स्वतन्त्रता घोषणा नगर्नु भन्ने तरिकाको। अब त्यो ताइवानको दिन भविष्य कस्तो देखिन्छ अब?
अब त्यसमा तिनवटा, यो जियो पोलिटिक्समा तिनवटा सिद्धान्त छ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त, अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने, अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, ऊ सँगसँगै हिँड्ने, होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको रक्षा सुरक्षा कवचभित्रबाट गइरहेछ, त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइनासँग त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने, ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चिनसँग त एकीकरण हुनुपर्छ। अहिले उसको चिनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छ ऊ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि पनि यही प्रश्न छ। हामीले अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चिनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने, दुईटा वा तिनवटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध, जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने, इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो एउटा कुरा। कि हामी भारत वा चिनको एउटा पोलिसीभित्र ब्यान्ड वागिङ हुने, अब जस्तै भुटानले त आफूलाई ब्यान्ड वागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने, यो तिनटै सिद्धान्त वेस्टले बनाएको यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तिनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुनसक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ।
हजुर, अब अन्तर्राष्ट्रिय विषयमा एउटा जानकार व्यक्तित्व, रिसर्च पनि गर्नुहुन्छ। हाम्रा ऐतिहासिक दस्तावेजहरू, विभिन्न कालखण्डका नक्साहरू या त प्रशासनिक डकुमेन्टका आधारमा नेपालमा राजनीतिक दलहरूले बनाएको राजनीतिक नाराको इस्यु या त राष्ट्रिय मुद्दा, यो सीमा क्षेत्र अलिकति अहिले चर्चामा पनि छ कि यो नेपाल भारत सीमा क्षेत्र जो लिम्पियाधुरा कालापानी या लिपुलेख काली नदी, यो विषयमा यहाँले केही अध्ययन अथवा केही छ?
अब यसको हिस्टोरिकल्ली यो कस्तो थियो, यसको हाम्रो नापी विभागको पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु, Nepal is a small state, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ, जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीलाई पनि समस्या आए। डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औँ राष्ट्र हो भनिदियो होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही, तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि त होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त, स्मल स्टेटहरूलाई त झनै समस्या छ, सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगुरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छ, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरो एक मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौँ वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ हिमालय, होइन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तिनवटा कुरा अध्ययन गर्छौँ, बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तिनवटा शब्द छ। सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ होइन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त, त्यहाँ चाहिँ त्यहाँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन सभ्यता संस्कृतिको। यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ।
बाट जुन छ परीक्षा, जुन मौका परीक्षाको छ हैन, विद्यार्थीहरू आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई। र केही तरिकाहरू अपनायो भने चाहिँ विद्यार्थीहरू सजिलै पनि पास गर्न सक्छन्। र चाहिँ म चाहिँ वास्तवमा देशभरिका चाहिँ मेयर साहेबहरूलाई पनि मैले चाहिँ एउटा के आह्वान गर्न चाहन्छु भने यदि शिक्षा सुधार्ने हो भने चाहिँ हैन, यो यस्ता किसिमका टिप्सहरू चाहिँ लागू चाहिँ के छ हरेक नगरपालिकामा चाहिँ भइदिएको भए बच्चाहरूले चाहिँ सजिलै चाहिँ के छन् भने पास गर्न सक्छन् र चाहिँ म्याथको समस्याबाट मुक्त हुन सक्छ।
थोरै केही टिप्सहरू बताइदिनुहुन्छ, दुई चारवटा भनिदिनु न, विद्यार्थीहरूलाई राम्रो होस्।
किताब एक यसो देखाइदिनुहुन्छ भने।
उदाहरण अनि त यो क्लियर हुन्छ नि।
किताब चाहिँ अझ क्लियर देखाइदिनु भए अझ राम्रो होइन।
अब यो एउटा जुन बुक चाहिँ छ, यो बुकको सहयोग लिनै पर्ने हुन्छ। यसमा विभिन्न अनुसन्धान गरेर चाहिँ के छन् भने तयार पारेको यो बुक हो। र यसैको चाहिँ के छन् सहयोगबाट चाहिँ 30 घन्टामा चाहिँ विद्यार्थीलाई चाहिँ सफलता चाहिँ प्राप्त हुन सक्छ।
सर, जस्तो यो लेभलहरू फरक फरक छ कि सबै कक्षाको लागि हो कि अथवा यो निश्चित लेभलको लागि के हो खास?
यो खास गरेर अहिले मैले सी एक्जाम कक्षा 10 को जुन छ नि सी एक्जामको कुरा गरेँ, तर जुनसुकै लेभलमा पनि हैन। अब यसो भन्नुपर्दाखेरि अब सबलाई चाहिँ के छन् भने अब यो वर्षौँदेखि 1990देखि एसएलसी सुरु भएको हाम्रो नेपालमा होइन, र अहिलेको इतिहास हेर्दाखेरि 1990 चाहिँ 92 वर्षमा चाहिँ के छन् भने यो म्याथको समस्या हटेको छैन होइन। तर चाहिँ के छन् भने यो वास्तवमा समस्या यो होइन, यसलाई हटाउन सकिन्छ, मजाले हटाउन सकिन्छ। मैले त धेरै प्रयोगैहरू पनि गरिसकेका हो होइन। अब यसको लागि साँच्चै भन्नुपर्दाखेरि टिप्सकै कुरा हो भने होइन, अब बेसिक कुरा जुन छ नि विद्यार्थीहरूको जुन बेसिक कुरा छ गणितमा जुन छ नि जोड घटाउका जुन कुराहरू छ त्यो बच्चाहरूलाई त्यो पनि एउटा बेसिक कुराहरूले गर्दाखेरि म्याथ बुझ्न नसकेको हो। अर्को कुरो चाहिँ के देखिन्छ भने चाहिँ विद्यार्थीले चाहिँ प्रश्न पढेर होइन गिभन र चाहिँ टु फाइन्ड चाहिँ के छन् भने त्यो पनि छुटाउन सक्दैनन् विद्यार्थी चाहिँ होइन। आखिरमा प्रश्नमा चाहिँ के छन् भने थाहा भएको कुरा के छ, निकाल्नु पर्ने कुरा के छ होइन, यो चाहिँ कुरा बुझ्न सकियो र चाहिँ के छन् भने कुन सूत्र लागू गर्ने होइन, यी कुराहरू चाहिँ के छन् भने विद्यार्थीले बुझ्न सक्यो भने चाहिँ मजाले चाहिँ क्वेसन चाहिँ के छन् भने सोल्भ गर्न सक्छ र पास गर्न सक्छ।
गणितको सबै सबै कुराहरू जस्तो जियोमेट्री छ, अल्जेब्रा छ होइन, अब यी सबै कुराहरू मात्र हो कि एउटा त्यसमा पनि एउटा विधा मात्र हो तपाईँले त्यसमा टिप्स दिने के हो?
अब यहाँ चाहिँ सबै च्याप्टरको कुरा गर्नु हो होइन, त्यो च्याप्टर अनुसारको चाहिँ खास खास टिप्सहरू हुन्छ होइन र। अब जस्तै अर्थमेटिकको हो भने बेग्लै हुन्छ, चाहिँ मेन्सुरेसनको बेग्लै भयो, ज्योमेट्रीको बेग्लै हुन्छ, अल्जेब्राको बेग्लै हुन्छ होइन। जुन 10 क्लासमा सी एक्जाममा जुन 8वटा च्याप्टर छ त्यो सबैको चाहिँ के छन् भने फरक फरक चाहिँ के छन् भने पाठ अनुसारको त फरक फरक टिप्स हुन्छ चाहिँ।
सरलाई त पुरा हिन्दीमै।
बुढा नीतिमै जोडिदिनु भयो।
अहिले चाइना यो सरलाई पर्छ र ट्रम्पको पनि छ।
हस्, thank you, thank you very much. यो जियो पोलिटिक्समा अहिले संसारमा जुन किसिमको एउटा अल्टरेसन भइरहेछ, परिवर्तन भइरहेछ, बडो इन्ट्रेस्टिङली हामी यो जियो पोलिटिक्स र इन्टरनेसनल रिलेसनका स्टुडेन्ट्सहरूको लागि बडो महत्त्वपूर्ण चेन्ज भइरहेछ। यो किन भइरहेछ त भन्ने विषयमा यो चेन्जको कार्यकारणलाई सूक्ष्म रूपमा खोज्दै जाँदाखेरि यसको कारण पक्ष के हो त, एफेक्ट अथवा कार्यपक्ष त हामीले देखिरहेछ। कज एन्ड एफेक्टलाई हेर्दाखेरि यसको कजल पार्ट, यसको कारण पक्ष हामीले खोज्नुपर्ने हुन्छ। त्यसको यो 1990बाट सोभियतको अन्त्यपछि 89मा, 89-90मा जब सोभियत अन्त्य भयो, त्यहाँदेखि यो एफेक्टको रूपमा, प्रभावको रूपमा बाहिर देखा पर्न थाले। भनेपछि यो 70बाट यसको कारण निर्माण भइरहेको थियो। 1970को दशकबाट यसको कज चाहिँ एकुमुलेट भइरहेको थियो सतहमा, विश्व समाजको सतहमा यसको कजल फोर्स, यसको कारण शक्ति चाहिँ एकदम एकुमुलेसन भइरहेको थियो, त्यहाँ जम्मा सङ्ग्रह भइरहेको थियो। र सोभियत अन्त्यपछि यो ब्रस्ट भयो। अनि सोभियत अन्त्यले end of the socialist bloc, तत्कालीन समाजवादी ब्लकको अन्त्यपछि कस्तो किसिमको एउटा विश्व समाजमा कस्तो किसिमको एउटा नरम सतह निर्माण भयो, जहाँबाट यो भित्रको त्यो भोल्क्यानो चाहिँ ब्रस्ट भएर आयो। र त्यो ब्रस्ट भइसकेपछि त्यसले फेरि सोभियत समाजवादी ब्लक अन्त्य भएपछि विश्व विजेता बनेको र घोषित भएको पुँजीवादी, उदार पुँजीवादी ब्लकलाई पनि त्यसले अहिले सबैभन्दा कमजोर रसातलमा पुर्यायो। र आज उदार पुँजीवादी विश्वका सुपर पावर, त्यसको नायक अमेरिका समेत र युरोप र अमेरिका समेत अहिले त्यो विस्फोटनपछि त्यसको कम्पनले युरोप र अमेरिकामा पनि ठुलो चिरा ल्याइसकेको छ। त्यो कस्तो विस्फोटन भयो, बडो इन्ट्रेस्टिङली हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब सोभियत अन्त्यको सँगसँगै विश्वमा नयाँ पोलिटिकल प्याराडाइम प्रस्ताव गर्ने काम तत्कालीन पोलिटिकल साइन्टिस्टहरूले गर्न थाले। पोलिटिकल साइन्टिस्ट र पोलिटिसियन्सको बिचमा दुईटा अन्तर सम्बन्ध हुन्छ। पोलिटिकल साइन्टिस्टहरूको काम प्याराडाइम सेटिङ गर्छ, जस्तै हाम्रो अहिले यहाँ प्रोफेसर डाक्टर नेउपानेहरूले गरिराख्नु भएको छ, उहाँहरू जस्ताले चाहिँ पोलिटिकल प्याराडाइम सेट गर्छ र पोलिटिसियन्सहरूले त्यहाँ एक्टरको रूपमा फेरि काम गर्छ। त्यो सोभियत अन्त्यभन्दा अगाडि कस्तो किसिमको ग्लोबल पोलिटिकल प्याराडाइम कस्तो थियो भने त्यसलाई कोल्ड वार प्याराडाइम भन्ने गर्छ, शीत युद्धकालीन नमुना, जहाँनिर शक्ति, विश्व शक्ति तिनवटा ब्लकमा विभाजित थियो, सोसलिस्ट ब्लक, क्यापिटलिस्ट ब्लक र नन एलाइनमेन्ट ब्लक, असंलग्न राष्ट्रहरूको एउटा ब्लक थियो। यद्यपि असंलग्न राष्ट्रको नन एलाइनमेन्टले आफूलाई ब्लक मान्दैन थियो, तर सोसलिस्ट र क्यापिटलिस्टहरूले त आफूलाई एकदम ब्लक मान्थ्यो। नन एलाइनमेन्टको ब्लकको च्याम्पियन चाहिँ अहिलेको साउथ, ग्लोबल साउथ र त्यो बेला चाहिँ थर्ड वर्ल्ड भन्ने गर्थ्यो। अहिलेको ग्लोबल साउथ र त्यो बेलाको थर्ड वर्ल्डका नेता विशेष गरेर नेहरूजीले प्रतिपादन गरेको सिद्धान्त हो नन एलाइनमेन्टको लाइन। र नेपाल पनि त्यो नन एलाइनमेन्ट असंलग्न नीतिलाई नै हाम्रो फरेन पोलिसी, हाम्रो इन्टरनेसनल रिलेसन, जियोपोलिटिकल रिलेसनमा हामीले नन एलाइनमेन्टको प्रिन्सिपललाई एड्याप्ट गरेको थियो कोल्ड वार पिरियडभरि, शीतयुद्धकालमा। तर सोभियतको अन्त्यपछि नन एलाइनमेन्टको पनि अन्त्य भयो, समाजवादी ब्लकको पनि अन्त्य भयो, सोसलिस्ट ब्लकको पनि अन्त्य भयो। त्यो बेला फ्रान्सिस फुकुयामाले End of the History, the Last Standing Man भन्ने पुस्तक लेखे, इतिहासको अन्त्य भने। र त्यसमा इतिहासको अन्त्यमा the last standing man, अन्तिमसम्म उभिएको मानिसको रूपमा चाहिँ उदार पुँजीवादलाई उनले व्याख्या गरे। तर आजको लिबरल क्यापिटलिजम आफै पराजित भएर आफ्नो सर्भाइभलको लागि एटलान्टिकले निर्माण गरेको विश्व शक्तिको केन्द्र एटलान्टिक, जसलाई अहिले नर्थ एटलान्टिक भनेर भन्छन्, नर्थ एटलान्टिकले निर्माण गरेको त्यो विश्व शक्तिको केन्द्र र पुँजीवादी व्यवस्था, उदार पुँजीवादी व्यवस्था, लिबरल क्यापिटलिजम आफै आज आफ्नो रक्षाको लागि चिनमा आएर 200वटा बोइङ खरिद गर्नुपर्ने बाध्यतामा आइपुग्यो। So this is the scenario of the global politics that the global paradigm shifting अहिले त्यहाँनिर भयो। अब यसको कारण पक्ष, अघि नै कारण पक्ष भनेका छन्। 89मा एउटा जब त्यो बेला सोभियत कोल्याप्स हुँदै थिए, कोल्ड वारको प्याराडाइमको रूपान्तरण हुँदै थियो, त्यो बेला संसारमा न्यू प्याराडाइम प्रस्ताव गरिरहेको थियो पोलिटिकल साइन्टिस्टहरूले। त्यसमध्येमा दुईजना हार्वर्ड युनिभर्सिटीका गुरुचेलाको बिचमा अबको विश्व यस्तो हुनेछ भनेर प्रस्ताव गर्ने, फ्रेमिङ गर्ने, प्याराडाइम सेटिङ गर्नमा प्रतिस्पर्धा चल्यो। त्यसमध्येमा एकजना प्रोफेसर फ्रान्सिस फुकुयामा, उनले चाहिँ the end of the हिस्ट्रीको theory ल्याए र लिबरल क्यापिटलिजमको ट्रायम्पिङ, त्यसको ग्लोबलाइजेसन, त्यसको युनिभर्सलाइजेसन भनेको छ, अझ त्यसको विश्वव्यापीकरणको, त्यसको शाश्वतकरणको उसले चाहिँ दाबी गर्यो। तर सँगसँगै प्रोफेसर स्यामुअल हन्टिङटन, जो फुकुयामाका टिचर थिए, प्रोफेसर स्यामुअल हन्टिङटनले त्योसँग, त्यो थ्योरीसँग, त्यो प्याराडेमिक थ्योरीसँग डिसएग्री गरेर र त्यसलाई काउन्टर गरेर क्ल्यास अफ सिभिलाइजेसन्स वा सभ्यतात्मक द्वन्द्वको चाहिँ नयाँ प्याराडाइम प्रस्ताव गरे। त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको एसे वा पछि 1996मा जसलाई उसले पुस्तकको रूपमा विकास गरे, त्यो पुस्तकको एउटा कोटेसनबाट म कारण पक्षलाई थोरै व्याख्या गर्छु र म अहिलेको रिसेन्ट जियोपोलिटिकल इस्युमा चाइनामा भएका समिटको कुरा म गर्छु। त्यो पुस्तकमा एउटा फ्रेज छ, बडो पावरफुल फ्रेज छ।
सोभियत कोल्याप्सपछि संसारमा समाजवाद र पुँजीवाद, वैचारिक रूपमा समाजवादले, वैचारिक राजनीतिक रूपमा समाजवादले पुँजीवादले पिँधमा पारेको मानिसहरूलाई ठुलो आशा देखाएको थियो कोल्ड वार पिरियडभरि वा लगभग 1990को दशकसम्म। भनेपछि 1917मा जब सोभियतमा क्रान्ति भयो, समाजवादी क्रान्ति भयो, 17को क्रान्ति र 90 भनेपछि झन्डै 50-60 वर्षसम्म पश्चिमाहरूले, पश्चिमी युरोप र अमेरिकाले खडा गरेको पुँजीवादको जुन एउटा पुँजीवादले निर्माण गरेको पिँधका मान्छेहरूको आशा चाहिँ समाजवादले देखाएको थियो। तर त्यो समाजवाद चाहिँ अन्त्य भयो, समाप्त भयो। अब त्यसपछि मान्छेहरूको लागि के चाहियो त? समाजवाद र कार्ल मार्क्स लेनिन आफ्नो मुक्तिदाता नभएपछि, समाजवादबाट अब आफ्नो मुक्ति नहुने देखेपछि विश्वमा मानिसमा ठुलो पिँधमा भएका मान्छेहरू, भुइँ मान्छे भन्ने जुन हाम्रो चलन छ, पिँधमा भएको भुइँ मान्छेहरूमा एउटा निराशा, एलिनेसन, एउटा अलगावको एउटा परिस्थिति आए। कैयन मानिसहरूले पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे, कैयन विद्वानहरू पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे। मास पिपुल, त्यो बेला मास जनसङ्ख्याको ठुलो मास चाहिँ समाजवादी व्यवस्थाभित्र समायोजित हुँदै अगाडि पनि बढे, के अरे पुँजीवादी व्यवस्थाभित्र। तर पुँजीवादले त, पुँजीवादको आधारभूत चरित्र भनेको त शोषणै हो। शोषणबाट नै पुँजीवादले आफूलाई जस्टिफाई गर्न सक्छ। भनेपछि समाजवादको विकल्पमा, अब समाजवादको विकल्प समाप्त भयो, त्यो सर्भाइभ हुन सकेन, सस्टेन हुन सकेन, त्यो दिगो भएन। भनेपछि त्यहाँनिर त्यसको विकल्पमा मानिसहरूले नयाँ विकल्प खोजे। खोज्दाखेरि मान्छेहरू चाहिँ प्री मोडर्न सोसाइटीको आफ्नो इतिहास खोज्न थाले मान्छेले। यो क्यापिटलिजम र liberalism, liberal capitalism and Marxist socialism दुइटै यो मोडर्नाइजेसनलाई, समाजलाई मोडर्नाइज गर्ने दुईटा ग्रेट इन्जिन्स अफ मोडर्नाइजेसन हो। यो आधुनिकीकरण गर्ने दुईटा ठुलो इन्जिनहरू थिए। तर म त्यसमध्येमा एउटा इन्जिन बन्द भयो। अब आधुनिकीकरणको, आधुनिकवादको जहाज चाहिँ उड्न छोडे। समाज, साहित्यले समाजलाई, चिन्तनले समाजलाई उत्तराधुनिकमा लगिसकेको थियो। दर्शनको सवालमा, चिन्तनको सवालमा समाजलाई उत्तराधुनिकमा गइसकेको थियो। तर राजनीतिक अर्थशास्त्र हिसाबले आधुनिकीकरणको जहाज अब रोकियो, किनभने एउटा इन्जिन जुन छ समाजवादको इन्जिन बन्द भयो। दुर्घटना त भएन, तर त्यो अर्को इन्जिन जुन समाजवादको इन्जिनको विकल्पमा त्यहाँ एउटा मानिसहरू चाहिँ के भयो भने यो आधुनिकवादभन्दा पहिलाको पूर्व आधुनिकवादमा पूर्व आधुनिक समाजहरूको खोजी गर्न थाले मान्छेले। त्यहाँ खोज्दाखेरि मानिसको मनमा एउटा प्रश्न उठ्यो, who we are, हामी को हौँ भन्ने एउटा प्रश्न जन्म्यो। त्यो क्लास अफ सिभिलाइजेसनको एसेबाट म एउटा कोटेसन लिन्छु। हन्टिङटन लेख्छन्, we know who we are only when we know who we are not and only when we know who we are against with भन्ने एउटा फ्रेज छ। त्यसलाई म नेपालीमा भन्छु, हामी थाहा पाउँछौँ हामी को हौँ जब हामी थाहा पाउँछौँ हामी को होइनौँ, र तब मात्रै हामी थाहा पाउँछौँ जब हामी कसका विरुद्धमा छौँ। अब यहाँ चाहिँ त्यो डाइलेक्टिकको चेन्ज भयो। हिजोको सर्वहारा वर्ग र पुँजीवादी वर्गको बिचमा, दुईटा वर्गको बिचमा वर्ग सङ्घर्ष हुने डाइलेक्टिक अब परिवर्तन भयो। त्यो होल साइन्टिफिक मेथड भनेर भनेका मार्क्सवादीहरूले र टु सम एक्सटेन्ट उदारवादीहरूले पनि त्यसलाई रेफरेन्सियल लेभलमा मान्ने साइन्टिफिक मेथड भनेको हिस्टोरिकल एन्ड डाइलेक्टिकल मेटेरियलिजमको जुन एउटा समाजको इतिहासको अध्ययन गर्ने जुन एउटा मेथड थियो, त्यो मेथड यहाँनिर काम नलाग्ने भयो। अब मानिसहरूको बिचको संवादको आधार के भयो भने who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु हुने भयो। अब who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु गर्दाखेरि we know who we are when we know who we are not, हामी को हौँ भनेर हामी त्यो बेला थाहा पाउँछौँ जब हामी को होइनौँ भनेर थाहा पाउँछौँ।
भनेपछि सोकल्ड मोडर्नाइजेसनको पिरियडभरि, सोकल्ड आधुनिकीकरणको पिरियडभरि हामीलाई हामी जे हौँ त्यो होइन, जे हौँ त्यो होइन भन्ने कुरा बनाउनु खोजेको रहेछ। हामी जे हौँ त्यो होइन, त्यसलाई छोप्ने काम गरेको रहेछ। त्यसलाई छोप्ने कामलाई नै आधुनिकीकरणको प्रक्रिया रहेछ। त्यसले गर्दा हामी जे होइनौँ त्यसलाई त्यो तिमी हौ भनेर हामीलाई पढाएको रहेछ। यो एडुकेसन सिस्टमको आधुनिकीकरणको 70 वर्षको आधुनिकीकरण मोडर्नाइजेसनमा हामी जे होइनौँ त्यसलाई हो भनेको रहेछ, जे हामी हौँ भनेका छौँ त्यसलाई निषेध गरेको रहेछ। भनेपछि हामी त हौँ त, हामी त नेपाली हो, तर हामीलाई बाबुरामजीले भने जस्तो विश्व मानव बनाउने, वैज्ञानिक मानव बनाउने होइन, त्यस्तो योजनामा हालेको रहेछ। उदारवादीको थ्योरी अनुसार हामीलाई ऱ्यासनल ह्युमन बनाउने, तार्किक मानव बनाउने, र मार्क्सवादीको थ्योरी अनुसार हामीले तपाईँको प्रोलिटेरियन ह्युमन होइन, सोसियलिस्ट ह्युमन, समाजवादी मानव, विश्व समाजवादी व्यवस्था, विश्व समाजवादी समाजको सदस्य बनाउने योजना चाहिँ यो दुईवटा ग्रान्ड मोडर्नाइजेसन प्रोजेक्टभित्रबाट हामीलाई हामी जे हौँ त्यो होइनौँ, त्यो होइन भनेर छ। हामी त नेपाली हौँ, नेपालीभित्र पनि हामी बाहुन, छेत्री, तामाङ, मगर, गुरुङ, राई, लिम्बू हौँ, त्यहाँभित्र पनि हाम्रो वंश गोत्र छ। फेरि त्यो सबैलाई होइन, तिमी यो होइन, तिमी चाहिँ विश्व समाजवादी व्यवस्थाको सदस्य हो भनेर बनाएर त्यो त त्यो बन्नुपर्छ भनेर हामीलाई एजुकेट गरिरहेको छ। अर्कोतिर उदारवादीले के भनेर छ, होइन तिमी त सचेत, विश्वको सचेत मान्छे हो, लिबरल इन्लाइटेन्ड म्यान हो भनेर त्यो बन्नुपर्छ भनेर हामीलाई त्यो बनाएको रहेछ। त्यो बन्ने प्रयत्न हाम्रो असफल भयो र हामी फेरि आफ्नो रुटमा फर्किँदाखेरि we know who we are when we know who we are not, हामी के होइनौँ भन्ने कुरा हामीले 1990 पछि थाहा पायौँ। थाहा पाएपछि हामी हाम्रै धर्म, हाम्रै संस्कृतितिर फर्के। अब के हुन थाले, यो सङ्कट संसारभरि आयो, यो सङ्कट अमेरिकामा पनि आए। अब विश्वमा समाजहरू कसरी निर्माण भएको छ भने हाम्रै नेपाली घर घरमा एक एकजना दुई दुईजना सदस्य छ जसले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, जापानको कुनै पनि देशका नागरिकताको प्रमाणपत्र लिएको छ। सिभिक नेसनलिजम हिसाबले राष्ट्रिय नागरिक राष्ट्रवादको हिसाबले ती हाम्रा सदस्यहरू, ती हाम्रा मानिसहरू अमेरिकी वा अस्ट्रेलियन वा केनेडियन भइसकेको छ, युरोपियन भइसकेको छ सिभिक नेसनलिजमको हिसाबले। र अमेरिका उदाहरणको लागि अमेरिकाको नागरिक भइसकेको, सिभिक नेसनलिजमको हिसाबले अमेरिकाको नागरिक भइसकेको मानिसले त्यहाँ अमेरिकामा Christmas holiday, New Year holiday, Halloween, Easter लगायतका चाडपर्वहरू त्यहाँ हामीले मान्नुपर्ने हुन्छ। त्यो चाडपर्व अमेरिकाको जुन कल्चरल चाडपर्वहरू छन्, क्रिसमस, हलोविन, इस्टर लगायतका चाडपर्वहरू, त्यो चाडपर्वहरू चाहिँ उनलाई एउटा नेपाली जो अमेरिकी भएको छ नागरिक राष्ट्रवादको हिसाबले उनलाई त्यो चाडपर्व जस्तै लाग्छ, किन त्यहाँ छुट्टी पाउँछ, बोनस पनि पाउँछ होला, सुविधा पनि पाउँछ होला, त्यो उनलाई चाडपर्व जस्तो लाग्छ। त्यो चाहिँ उनको लागि चाडपर्व भए, होलिडे जस्तो भए। तर यतापट्टि फेरि उनलाई दसैँ, यहाँ काठमाडौँको नेपालको क्यालेन्डर अनुसार त्यहाँ दसैँ पनि हुन्छ, तिहार पनि हुन्छ, त्यहाँ लोसार पनि हुन्छ, त्यहाँ उभौली उधौली पनि हुन्छ। अनि उसले के गर्छ, काठमाडौँको नेपालको क्यालेन्डर अनुसारको दसैँ, तिहार, उभौली उधौली, लोसार पनि मनाउँछ। अनि दसैँ, तिहार, उभौली उधौली, लोसार मनाउँदाखेरि चाहिँ उसको त्यहाँ चाहिँ सोल एफिनिटी, यो चाहिँ चाडपर्व होइन, यो चाहिँ जीवन बाँचेको जस्तो लाग्छ उसलाई। तर क्रिसमस, हलोविन र इस्टरमा चाहिँ उसलाई चाड मानेको जस्तो हुन्छ। अब ऊभित्र दुईवटा व्यक्तित्वको टक्राउ हुन्छ। यस्तो किसिमको व्यक्तित्वको टक्राउ जब ऊभित्र हुन्छ, एउटा व्यक्तिभित्र टक्राउ हुन्छ, त्यो व्यक्तित्वको टक्राउभित्रबाट उसले एउटा अस्तित्वको सङ्कट मोलेको हुन्छ, क्राइसिस अफ आइडेन्टिटी त्यहाँ निर्माण भएको हुन्छ। त्यो न्युयोर्कको उदाहरण दिएको जस्तै काठमाडौँको उदाहरण त्यही हुन्छ। त्यही भएर हामीले काठमाडौँको गल्ली गल्लीमा वा सडकमा हेऱ्यो भने ओखलढुङ्गे समाज होइन, ताप्लेजुङ समाज, अथवा होटेल खोले नै भन्यो भने, लज खोल्यो भने ताप्लेजुङ लज भन्छ, खोल्न चाहिँ यहाँ बागबजारमा खोल्छ होइन, तर नाम चाहिँ ताप्लेजुङ लज लेख्छ। त्यो कसरी आयो त? त्यो सोल सर्चिङ, सोल एफिनिटी, मान्छेको भित्र जीवन र बाहिरको चिजको बिचमा अलग भयो, सेपरेट भयो। अनि मान्छेले त्यसपछि यो आधुनिकताले बनाएको विश्व व्यवस्था र राजनीतिक व्यवस्था, नेपालभित्रको नेपाल लगायतका देशभित्रको national policy, national system, polity भन्छौँ, राज्य समाज व्यवस्था र ग्लोबल व्यवस्था, ग्लोबल अर्डर पनि उसको आफ्नो आफ्नो चाहिँ सोल क्राफ्ट, उसको आफ्नो आफ्नो स्वभावबाट बाहिर भयो, फरक भएपछि त्यो चिज खोज्दाखेरि विश्व समाजमा मानिसले ज्ञानको खोजमा, विज्ञान ज्ञानको खोजमा हुँदा हुँदा राजनीतिक व्यवस्थामा पनि समाज, राजनीतिक व्यवस्थामा पनि बदलाव आउने किसिमको दबाब मानिसहरूबाट भयो। अहिले ह्युमन इन्टरभेन्सन, मानवीय हस्तक्षेप त्यहाँसम्म पुग्यो। त्यहाँसम्म पुग्दाखेरि अमेरिकाको नेतृत्वमा बनेको ग्लोबल अर्डर जुन एटलान्टिक सेन्टर्ड बनाएर, एटलान्टिकलाई केन्द्र, विश्व शक्तिको केन्द्र बनाएर बनाएको ग्लोबल अर्डर अहिले काम नलाग्ने भयो, त्यो काम भएन। अब त्यो एटलान्टिक सेन्टरबाट त्यो ग्लोबल अर्डर सिफ्ट भएर एसियामा सर्दैछ, जसलाई एसियाटिक सेन्टर, एसियानिजम, ओरिएन्टलिजम भन्ने तिनवटा शब्द प्रयोग गर्छ। अरू पनि होला। सुरु सुरुमा ओरिएन्टल भन्थ्यो त्यसलाई, एसियाटिक पनि भन्थ्यो ब्रिटिसहरूको पालामा, ब्रिटिस इम्पेरियलिजमको पालामा। यहीँ बङ्गालमा एसियाटिक सोसाइटी अफ बेङ्गल भन्ने एउटा अनुसन्धान गर्ने संस्था राखेको थियो, एसियानिजम पनि भन्छ। त्यसरी पावर सेन्टर सिफ्ट हुँदै जाँदाखेरि अहिले युरोप चाहिँ यो अघिको मैले भनेको त्यो सूक्ष्म रूपमा मनोवैज्ञानिक र चेतनाको तहमा मान्छेले आफ्नो अस्तित्वको खोज गर्दाखेरि अस्तित्व, मानवीय सोल अस्तित्व, मानवीय स्वत्वको अस्तित्वलाई नकारेर बनाएको विश्व व्यवस्था, सामाजिक राजनीतिक आर्थिक व्यवस्थाले यो विश्वलाई जम्मा जम्मी 30-40 वर्ष मात्रै यो विश्वलाई त्यो व्यवस्थाले टिकायो। 1980-90को दशकपछि त्यो व्यवस्था ढल्यो र अहिले 20औँ शताब्दी, 21औँ शताब्दीको यो 20औँ 21औँ शताब्दीको तेस्रो दशकमा आउँदाखेरि त्यो विश्व व्यवस्थाको नयाँ प्रस्तावना आयो। आउँदाखेरि अमेरिकाको एउटा मोडल छ, डोनाल्ड ट्रम्पले त्यसलाई खुल्ला खुल्ला अमेरिका फर्स्ट भन्दै ल्याए। अब चिनियाहरूको एउटा मोडल छ। अहिले दुईवटा मोडलमा अहिले विश्वमा प्रतिस्पर्धा चलिरहेछ। ग्रेट कम्पिटिसन चाहिँ दुईवटा स्ट्रेटेजिक मोडलमा प्रतिस्पर्धा भइरहेछ। त्यो दुईवटा मोडलको बारेमा ब्रिफली कुरा गरेर म टुङ्ग्याइहाल्छु। त्यो दुईवटा मोडलमा अमेरिकाले आफूलाई के भनेको छ भने, अमेरिकाले हिजोको अमेरिकाको नेतृत्वमा बनेको एटलान्टिक सेन्टर पावरलाई उसले अब डिसमेन्टल गर्यो, त्यसलाई उसले भत्काइदियो। भत्काउँदाखेरि युरोप चाहिँ अहिले युरोप चाहिँ जम्मा जम्मी एउटा सबरेन पावर नभएर, युरोपियन देशहरू चाहिँ सबरेन पावर नभएर अमेरिकाको सुरक्षाको छातामुनि रहनुपर्ने बाध्यात्मक स्थितिमा गए। त्योभन्दा अगाडि पनि अमेरिकाको सुरक्षा छातामुनि नै थिए, तर त्यो कुरो भोकल्ली भन्दैन थियो। तर डोनाल्ड ट्रम्पले आइसकेपछि त्यो कुरो भन्न थाले। डोनाल्ड ट्रम्पले के भन्यो भने, यदि मैले सुरक्षा गरिराख्नु पर्ने मेरो शर्तमा तिमीहरू हिँड्नुपर्छ। त्यसपछि अस्ति एउटा सानो शर्त नमान्दाखेरि जर्मनबाट उसले आफ्नो सेना चाहिँ फिर्ता बोलायो। अब मेरो सेना तिम्रो देशमा राखेर तिम्रो सुरक्षा गरिरहनु भन्ने मलाई जरुरत छैन। सो त्यो किसिमको व्यवहार अहिले अमेरिका र युरोपको बिचमा भयो। अनि यता चाइनाले चाहिँ के भन्यो भने, चाइनाको सवालमा चाहिँ फेरि उसले नयाँ विश्व व्यवस्थाको प्रस्ताव गरेको छ। अब अमेरिकाले चाहिँ युएन सिस्टमभित्रबाट, जसलाई यो ब्रिटन वुड इन्स्टिट्युसन्स भन्ने गरेको छ, ब्रिटन वुड कन्सेन्ससबाट निर्माण भएको सिस्टम भत्काउने कुरा अमेरिकाले गरिरहेछ र त्यसमा नयाँ प्रस्ताव गरिरहेछ अमेरिकाले। र चाइनाले चाहिँ त्यो ब्रिटन वुड सिस्टमभित्रैबाट एउटा त्यसलाई नै सस्टेन गर्दै, त्यसलाई नै दिगो बनाउँदै, त्यसैको बेसमा, अहिलेको ग्लोबल अर्डरकै बेसमा त्यसलाई समृद्ध र बढी समावेशी, इन्क्लुसिभ बनाएर लानुपर्छ भन्ने चाहिँ चाइनाको प्रस्ताव छ। त्यो हिसाबले अहिले प्रतिक्रियावादी विश्व व्यवस्थाको प्रतिक्रियावादी शक्ति चाहिँ को भयो? अमेरिका भयो। वास्तवमा रिग्रेसनिस्ट चाहिँ को भयो? अमेरिका भयो। र चाइना जसलाई कन्टिन्युली, भारत र चिन जसलाई पश्चिमी मिडियादेखि बौद्धिक जगतले regressionist force in terms of global सिस्टममा प्रतिक्रियावादी शक्ति भनेर भनेको थियो, त्यो रिग्रेसनिस्ट पश्चगमनकारी शक्ति भनेर भनेको थियो वा प्रतिगमनकारी शक्ति भनेर भनेको थियो, त्यो शक्ति भनेर भारत र चिनलाई जसरी प्रोजेक्ट गरिरहेको थियो, त्यो कुरा चाहिँ भारत र चिन चाहिँ अहिले प्रोग्रेसिभ फोर्स भयो। यही ग्लोबल अर्डरलाई प्रगतिमा लाने प्रोग्रेसिभ फोर्स भयो।
अमेरिका अहिले रिग्रेसिभ फोर्स भयो र त्यो अमेरिकाको रिग्रेसिभ फोर्सको चाहिँ अमेरिकाको प्रस्ताव चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने अब संयुक्त राष्ट्रसङ्घको काम छैन, युनाइटेड नेसन्सको काम छैन, यसको काम चाहिँ केही ह्युमेनिटेरियन गतिविधि एक्टिभिटिज गर्नलाई ठिकै छ, तर ग्लोबल लेभलमा पोलिटिकल पिस मेन्टेन गर्नको लागि युनाइटेड नेसन असफल भएको हुनाले, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल असफल भएको हुनाले अस्ति पोहोर सालको डाभोस फोरमबाट डोनाल्ड ट्रम्पले बोर्ड अफ पिसको घोषणा गरे र त्यो बोर्ड अफ पिसमा अहिले 30-32वटा राष्ट्रहरू चाहिँ सदस्य भएको छ र एसियाबाट दुईवटा राष्ट्र पहिल्यैचोटि सदस्य भएको थियो, पाकिस्तान र इन्डोनेसिया। त्यसमा अहिले इन्डोनेसियाले विथड्र गरेको जस्तो लाग्छ। Pakistan is still member of the Board of Peace and त्यो पाकिस्तानको बोर्ड अफ पिसको मेम्बरको हैसियतले इरान र अमेरिका इजरायल वारमा पाकिस्तानले मेडिएसन गर्ने भूमिका अमेरिकाले दिए। त्यो के को आधारमा दिएको भनेदेखि बोर्ड अफ पिसको मेम्बर भएको हिसाबले। यद्यपि युरोपियनहरूले के दाबी गरेको थियो भने यो मेडिएसन गर्नको लागि सबभन्दा उचित राष्ट्र चाहिँ भारत हुन्छ भन्ने चाहिँ युरोपियनहरूको प्रस्ताव थियो, तर भारतलाई त्यो भूमिका भन्दा भारतको विकल्पमा भारतको प्रतिस्पर्धी पाकिस्तानलाई चाहिँ त्यो भूमिका डोनाल्ड ट्रम्पले दियो। यो किनभने भारत त बोर्ड अफ पिसको मेम्बर होइन। अनि बोर्ड अफ पिस चाहिँ ग्लोबल सेक्युरिटी र ग्लोबल स्टेबिलिटी र ग्लोबल कन्फ्लिक्टलाई पिसको लागि बनाएको बोर्ड अफ पिस भयो, त्यसले संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्ने भयो। त्यसका मुनि पावरहरूको सवालमा चाहिँ G2 भन्ने एउटा प्रस्ताव राखेको छ। ग्रेट 2 भनेको अमेरिका र चाइना चाहिँ दुईवटा ग्रेट राष्ट्रहरू शक्तिहरू हुने, जसले आफ्नो आफ्नो हेमिस्फियरमा हेजिमोनी कायम गर्ने, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो पोलिटिकल हेजिमोनी दबदबा कायम राख्ने। त्यो हिसाबले ल्याटिन अमेरिका र युरोपमा चाहिँ चाइनाले केही पनि गर्न नपाउने, अनि एसियामा र अफ्रिका चाहिँ बाँडफाँड होला, 50-50 गर्ने होला। एसिया र अस्ट्रल एसियामा पनि अमेरिका र चाइना इक्वल सेयरिङ गर्ने, तर एसियामा चाहिँ चाइनाको आफ्नो पावर हेजिमोनी रहने, तर एसियाको पावर चाहिँ चाइनाले अर्को तिनवटा शक्तिसँग सेयर गर्नुपर्ने, त्यो चाहिँ भारत र तपाईँको के अरे जापानसँग सेयर गर्नुपर्ने, यो ढङ्गले उसले प्रस्ताव गरेको छ। त्यो हिसाबले कोर 5 नेसन भनेर उसले डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको छ। त्यो कोर 5 नेसनमा चाहिँ चिन र America great two great nation त हुने नै भयो, त्यसका अलावा जापान, भारत र रसिया यो अर्को तिनवटालाई इन्क्लुड गरेर कोर 5 नेसनको रूपमा प्रस्ताव गरेको छ। यो मोडल चाहिँ, यो मोडलमा विश्व व्यवस्था अर्डर निर्माण गर्ने भनेर प्रस्ताव लिएर ऊ बेजिङमा गए, अस्ति बेजिङमा गयो। बेजिङमा जानुभन्दा अगाडि दबाब सिर्जना गर्नलाई अमेरिका चाइनाको एलाइ कन्ट्री भनिएको इरानमाथि वार गरेर उसको मिलिट्री क्यापेबिलिटी टोटल ध्वंस गरेर अनि ऊ बेजिङमा गएर आफ्नो नेगोसिएसन पावर बढाउने भनेर गए। बेजिङमा चाहिँ प्रेसिडेन्ट सी जिनपिङले आफ्नो ओपनिङ रिमार्क्समा चाहिँ के भनेको छ भने हामी यो थ्युसिडिडिस ट्र्यापमा पर्न हुँदैन हाम्रो दुईवटा देश भन्ने एउटा भनेको छ र हामीले हाम्रो दुईवटा देशले संसारलाई के दिने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने कुरा उसले 3-4वटा प्रश्न सी जिनपिङले भने। जवाबी ओपनिङ रिमार्क्समा डोनाल्ड ट्रम्पले कस्तो किसिमको बडी ल्याङ्ग्वेज, उसले शब्दमा त बोलेन तर उसको भाव कस्तो थियो भने ती सबै गफ गर्ने कुरा हो के, मुख्य कुरा तिमी र म मिलेर यो विश्व खाइदिउँ न भन्ने जस्तो सेन्समा उसले चाहिँ कुरा राखे। दुईवटा शक्ति मिलेर बाँडफाँड गर्ने हो कि बाँकी गफ गर्ने विषय हो भन्ने कि जस्तो कुरा गरे। त्यो हिसाबले अब त्यो प्रस्ताव बेजिङमा राख्यो, त्यो प्रस्ताव बारेमा छलफलै भएन, जे होस् त्यो प्रस्ताव टेबलमा औपचारिक रूपमा अनौपचारिक रूपमा बेजिङमा गए। अब चिनिया मोडल के छ त, त्यसको काउन्टर मोडल चिनियामा के छ भने चिनको चाहिँ के छ भने उसले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चारवटा इनिसिएटिभ अगाडि सारेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ कनेक्टिभिटीको लागि, सिभिलाइजेसन इनिसिएटिभ सभ्यताहरूको बिचको डायलग, the American policy अनुसारको सभ्यता बिचको कन्फ्लिक्ट होइन कि द्वन्द्व, सभ्यता बिचको द्वन्द्व कि होइन कि सभ्यता बिचको डायलग भनेर भनेको छ बेजिङले। तेस्रो चाहिँ global economic initiative, development initiative, विकास चाहिँ विन विन गर्ने, साझेदार गर्ने, सबैलाई बराबर सँगसँगै लाने भन्यो। चौथो चाहिँ यो तिनवटा इनिसिएटिभलाई सक्सेस पार्नको लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने भन्ने कुरा भयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चारवटा इनिसिएटिभलाई अगाडि सारेर global development, global governance initiative अहिले बेजिङले अगाडि सारेको छ। नेपालको सवालमा यो विषयमा केपी ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अब यो भन्दाखेरि यो कस्तो किसिमको सरकार भन्ने, यो गभर्मेन्ट कस्तो किसिमको गभर्मेन्ट भन्ने, यो एकदम ट्रान्जिसनको एकदम इन्स्ट्रुमेन्टल, एकदम कसैको यो बफर स्टेटको गभर्मेन्ट जस्तो छ कि यो। त्यही भएर उनीहरूले बालेन सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। तर अहिलेको गभर्मेन्टको काम चाहिँ कम्प्लिटली बफर स्टेटको गभर्मेन्ट जस्तो भएको छ। बफर भनेको हामीले तपाईँको यो जङ्गल र मान्छे बस्तीको बिचमा पनि बफर स्टेट राख्छ कि, त्यसलाई एउटा नेपालीमा बडो इन्ट्रेस्टिङ शब्द छ, त्यो मेमोरीमा अहिले मेरो आएन। त्यो बडो तपाईँको त्यो बफर स्टेटको कन्सेप्ट छ। त्यो बफर स्टेट भनेको चाहिँ बफर स्टेटको चाहिँ आफ्नो मालिक हुँदैन, त्यो जसले आए पनि आएर गएर पावरफुलले त्यसलाई आफ्नो त्यो प्रयोग गर्ने। र अहिले चाहिँ यो नेपाललाई बफर स्टेटको चीनलाई कन्टेन गर्ने र कम्पिट गर्ने अमेरिकाको डिफेन्स एन्ड सेक्युरिटी स्ट्राटेजीभित्रबाट चीनलाई कन्टेन गर्ने भनेको उसलाई लिमिटेड बनाउने, उसलाई घेराबन्दी गर्ने र घेराबन्दीमा राखेर उसँग विश्वमा प्रतिस्पर्धा गर्ने जुन अमेरिकाको प्रतिरक्षा नीति र सुरक्षा नीति छ त्यो भित्रबाट काम गरिरहेछ। र नेपालको अर्को महत्त्वपूर्ण एक्टर भारतलाई चाहिँ अमेरिकन प्रणालीभित्रै राख्नको लागि इन्डो पेसिफिकको लिडरसिप भारतले गर्ने, क्वाडको लिडरसिप पनि भारतले गर्ने र चीन अमेरिकाद्वारा प्रस्तावित कोर फाइभमा पनि एसियाको पावरमा सेयरिङ गर्ने हिसाबले चीन बराबरको हैसियत दिने भनेर भारतलाई अलिकति लोभ्याएर चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्तावसहित चाहिँ अहिले तपाईँको जियो पोलिटिक्स संसारमा चलिरहेको छ। यसमा भारतले पनि यही हो भनेर आफ्नो नीति स्पष्ट गरेको छैन भारतले। चीनले चाहिँ यो कुरा यसरी यो सस्टेन हुँदैन, यो तिमीद्वारा प्रस्तावित नीति सस्टेन हुँदैन भनेर अस्वीकार गरिसकेको छ। युरोपले यो त हुँदै हुँदैन भनेर अस्वीकार गरिसकेको छ। विशेष गरेर क्यानाडाको तपाईँको प्रधानमन्त्रीले त आउटराइटली रिजेक्ट गरेको छ। मिडल कन्ट्रीहरूले पनि यसलाई अस्वीकार गरेको छ। तर डोनाल्ड ट्रम्पको कन्फिडेन्ट के छ भने योबाट म फेरि विश्वलाई अमेरिका सेन्टर्ड वा एटलान्टिक सेन्टर्ड फेरि वर्ल्ड अर्डर क्रिएट गर्न सक्छु भन्ने उसको कन्फिडेन्ट छ। र डोनाल्ड ट्रम्प प्रशासनको कुरा के छ भने हामी चाहिँ रणनीतिक रूपमा हामी एभ्री डे हामीले चाहिँ विजय हासिल गरिरहेको छ भन्ने उसको दाबी छ। यो दाबीको बिचमा विश्व शक्ति अहिले रुमलिरहेको छ। अब यो कसरी आगामी दिनमा कसरी जाला हामीले हेर्दै जानुपर्नेछ। आज अहिलेको लागि यति नै राखेँ, धन्यवाद छ।
सर, अहिले जसरी रुस आएको छ नि, अब चीन भ्रमणमा नेक्स्ट पालो चाहिँ रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिनको पालो भनिरहेको छ, के रसिया बाइकटमा परेको हो?
यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावभित्रबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने भयो, हैन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलायन्स गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदूरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त इन्डियनको लागि र भारतको लागि रसियाको लागि र के अरे जापानको लागि जसलाई कोर 5 भित्र राखेको छ उनीहरूको लागि त चीन र अमेरिका त समदूरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन् उनी, आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिकी प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ।
अब जस्तो साना देशहरूको भविष्य, जस्तो ताइवानको होइन, डोनाल्ड ट्रम्पले वार्निङ पनि दिइसके स्वतन्त्रता घोषणा नगर्नु भन्ने तरिकाको।
अब त्यो ताइवानको दिन भविष्य कस्तो देखिन्छ अब?
अब त्यसमा तिनवटा, यो जियो पोलिटिक्समा तिनवटा सिद्धान्त छ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त, अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने, अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, ऊ सँगसँगै हिँड्ने होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको रक्षा सुरक्षा कवचभित्रबाट गइरहेछ, त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइना त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने, ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चिनसँग त एकीकरण हुनुपर्छ। अहिले उसको चिनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छ ऊ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि पनि यही प्रश्न छ। हामीले अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चिनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने, दुईवटा वा तिनवटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने। इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो एउटा कुरा। कि हामी भारत वा चिनको एउटा पोलिसीभित्र ब्यान्डवागिङ हुने? अब जस्तै भुटानले त आफूलाई ब्यान्डवागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने? यो तिनटै सिद्धान्त वेस्टले बनाएको यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तिनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुनसक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ।
हजुर, अब अन्तर्राष्ट्रिय विषयमा एउटा जानकार व्यक्तित्व, रिसर्च पनि गर्नुहुन्छ। हाम्रा ऐतिहासिक दस्तावेजहरू, विभिन्न कालखण्डका नक्साहरू या त प्रशासनिक डकुमेन्टका आधारमा नेपालमा राजनीतिक दलहरूले बनाएको राजनीतिक नाराको इस्यु या त राष्ट्रिय मुद्दा, यो सीमा क्षेत्र अलिकति अहिले चर्चामा पनि छ कि यो नेपाल भारत सीमा क्षेत्र जो लिम्पियाधुरा, कालापानी या लिपुलेख काली नदी, यो विषयमा यहाँले केही अध्ययन अथवा केही छ?
अब यसको हिस्टोरिकल्ली यो कस्तो थियो, यसको हाम्रो नापी विभागको पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु, Nepal is a small state, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ। जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीलाई पनि समस्या आए, डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औँ राष्ट्र हो भनिदियो होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही, तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि त होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त, स्मल स्टेटहरूलाई त झनै समस्या छ, सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगुरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छ, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरा एक मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौँ वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ हिमालय, होइन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तिनवटा कुरा अध्ययन गर्छौँ, बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तिनवटा शब्द छ।
सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ होइन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त। त्यहाँ चाहिँ त्यहाँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन सभ्यता संस्कृतिको। यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ। जस्तै समुद्र, युरोप र अमेरिकाको बिचमा समुद्र छ, समुद्रले बचायो नि त अमेरिकालाई होइन। अब कुनै पनि युरोपियन फोर्स त अमेरिकामा त छिर्न नसक्ने भयो, समुद्र आफै एउटा फ्रन्टियर, एउटा सेक्युरिटी भयो, फ्रन्टियर सेक्युरिटी भयो। हिमालय चाहिँ तपाईँको फ्रन्टियर लाइन भयो भारत र चिनको बिचमा। अनि अर्को चाहिँ बोर्डर लाइन। फेरि भारत त्यो फ्रन्टियर लाइनभित्र विभिन्न बोर्डरले बनाएको देशहरू हुन्छ, जस्तै नेपाल छ, भुटान छ, हिजो त सिक्किम पनि थियो होला कुनै जमानामा, अफगानिस्तान छ, पाकिस्तान छ होइन। यी सानसाना तपाईँको बोर्डर कोरेर रेखा, सीमा रेखा कोरेर बनाएको तपाईँको देशहरू छ। भनेपछि ठुला शक्तिले, त्यो ठुला शक्तिले चाहिँ त्यो बोर्डर नयाँ हिजोको बोर्डर लाइनलाई चाहिँ त्यति महत्त्व दिँदैन। उसले जहिले पनि आफ्नो सेक्युरिटीको आधार चाहिँ फ्रन्टियर सेक्युरिटी मान्छ। त्यसले गर्दा भारत चाहिँ आफ्नो सेक्युरिटीको कुरा गर्दाखेरि जहिले पनि हिमालयलाई फ्रन्टियर सेक्युरिटी मान्छ। त्यो हिसाबले उसले नेपालको बोर्डरलाई उसले उसको सेक्युरिटीको थ्रेट, उसको फ्रन्टियर सेक्युरिटीमा चाहिँ नेपालले काम बिगाऱ्यो भने उसले त्यो बोर्डरको कुरा मान्दैन। उसले ऊ आफ्नो त्यो बोर्डरलेस मान्छ, उसले त्यो बोर्डरलाई उसले मान्यता दिइराख्दैन। त्यसैले गर्दाखेरि चिनको सवालमा पनि त्यही हो। चिनले पनि जब तिब्बतमाथि तिब्बत कब्जा लिइसकेपछि, यदि तिब्बत कब्जा नलिएको भए यो हिमालको फ्रन्टियर लाइनमा त चिन भनेको त थिएन नि, चिन त धेरै टाढो थियो नि त। तर तिब्बत उसले लिइसकेपछि उसको सेक्युरिटीको फ्रन्टियर लाइन पनि कहाँ भयो? हिमाल भयो। भाइ अहिले यो नेपालको लागि खतरा के भयो? त्यो हिमाल जुन फ्रन्टियर लाइन छ भारत र चिन ठुलो महाशक्तिको लागि यो हजारौँ वर्षदेखि यो फ्रन्टियर लाइन चाहिँ सेक्युरिटीको फ्रन्टियर लाइन, त्यो ठाउँ कब्जा गर्न चाहन्छ अमेरिका। त्यसको लागि नेपालमा काम भइरहेछ, नेपाललाई आधार बनाइरहेछ। त्यो भयो भने नेपाल के होला तपाईँ आफै अनुमान गर्नुहोस्।
भनेपछि यो अहिले उठाएको सीमा विवाद केही पनि होइन।
त्यो सीमा विवाद यसको लागि भइरहेछ।
त्यही त भयो खोर्पानी। ल ल, एउटा एकछिन मालिक, एउटा सर सानो मेरो त जिज्ञासा प्रश्न उहाँ जस्तो केही छैन।
बुझ्नुभयो नि कुरो।
यो जुन अघि नियो स्ट्रक्चरलिजम, पोस्ट मोडर्निजमको जुन सरले फ्रान्सिस फुकुयामाको कुरा गर्नुभयो नि, त्यसले चाहिँ डिस्ट्रक्ट संसार चाहिँ होइन डिस्ट्रक्सनमा जान्छ भनेर भन्छ, अन्ततोगत्वा सबै निर्मूलै हुन्छ, त्यसपछि रिस्ट्रक्चर हुन्छ भन्छ नि। जस्तो अहिले प्याराडाइम सिफ्ट, पोलिटिकल जुन प्याराडाइम सिफ्ट भइरहेछ अहिले सरले जुन भन्नुभयो त्यसको लागि त धेरै अध्ययन चाहिन्छ, हाम्रो त छैन, जिज्ञासा मात्रै। त्यो प्याराडाइम सिफ्ट भएर एउटा कन्स्ट्रक्टिभ वेमा जान्छ कि फुकुयामाले भनेको जस्तो डिस्ट्रक्ट हुन सक्ने सम्भावना छ भनेर मात्रै।
वेस्ट त डिस्ट्रक्सन गर्न चाहन्छ नि त, अमेरिका त अहिले डिस्ट्रक्सनको नेतृत्व गरिरहेछ नि त, फुकुयामाको देश त होइन, फुकुयामाको देश। त्यही भएर अहिले स्वयं फुकुयामा डोनाल्ड ट्रम्पसँग असहमति गर्छ, ऊ आलोचना गरेको गरेकै छ। यो त मैले भनेको कुरो पनि ठिक तरिकाले मैले थ्योराइज गरेन रहेछ भन्छ ऊ अहिले। उसले अहिले एउटा पुस्तक निकालेको छ आइडेन्टिटी भन्ने, किनभने उसको ऊ त फेरि जापानिज हो नि, बाउ मात्रै अमेरिका गएको हो कि। सो ऊ पनि सेम क्राइसिसमा छ होइन।
अनि यस्तो डिस्ट्रक्सन भएपछि ऊ चाहिँ बाँच्छ त, त्यो चाहिँ
सो now एक्ज्याक्टली, सो तर त्यो डिस्ट्रक्टिभ काम जुन गरिरहेछ अमेरिकाले, त्यसलाई डिस्ट्रक्टिभ त नगरौँ, अल्टरेसन भनौँ न, त्यसलाई नयाँले रिप्लेस गर्ने, अल्टरेसन गर्ने काम छ। त्यो कामको भित्र सूक्ष्म रूपमा एसियाको नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चिनको सी जिनपिङ र ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिराखेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ। त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोलारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोलारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग, एटलान्टिकसँग फेरि सहकार्य गराउने, त्यो गर्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र के अरे भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ र त्यो अस्ट्रेलियालाई न्युक्लियर पावरको केन्द्र बनाउनलाई अर्को ग्रुप बनाएको छ, त्यो अकुस भन्ने एउटा ग्रुप बनाएको छ। अस्ट्रेलिया, एकेयु, युके, युकेको युके, युएस र अस्ट्रेलिया गरेर अकुस भन्ने एउटा ग्रुप बनाएको छ। त्यो अकुस चाहिँ न्युक्लियर पावर ग्रुप हो। तिनीहरू चाहिँ धर्मको हिसाबले प्रोटेस्टेन्ट हो, सबै इङ्ग्लिस स्पिकिङ तिनवटा कन्ट्री हो। अनि त्यहाँ चाहिँ 8वटा न्युक्लियर सबमरिन राखेको छ। त्यो 8वटा न्युक्लियर सबमरिन चाहिँ अस्ट्रेलियाले राख्यो भने भारतभन्दा शक्तिशाली हुन्छ। भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको हातमा भएको 8वटा सबको न्युक्लियर सबमरिनको तरबार झुन्ड्याइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो। यो कुरा चाहिँ युरोपियन पनि अहिले मान्दैन। अब अस्ट्रेलियामा यो अमेरिकाको यो पोलिसीमा जानु हुँदैन भनेर अस्ट्रेलियाको राजनीति अहिले पुरै विभाजित छ। त्यहाँ पनि ठुलो विवाद छ अस्ट्रेलियामा। अब यो अहिले विश्व व्यवस्था कसरी सेटल हुन्छ हामीलाई केही वर्ष हेर्नुपर्छ आज। हस्, thank you very much.
धन्यवाद।
सरकारका दुईवटा अङ्गहरूको विषयमा जो द्वन्द्व चर्किरहेको छ त्यसमा पनि फोकस राखिदिनुको लागि म डायसमा आमन्त्रण गरेँ।
सरलाई पोइन्ट।
बुद्धजीको कुरो सुन्दा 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 थकाइ लाग्यो आज।
तल भयो तपाईँ बुझ्दैन यो कुरा सुन्दा केही बुझेको कुरा सुन्दा बिहानको हानिदिनु भयो संसारै सरले मथिङ्ग घर लगाइदिनु भयो। त्यही भएर मलाई फुकुयामा बाहेक केही याद भएन। पसिनै आयो।
यो धन्यवाद बुद्धजी, नेसनल प्रेस क्लबका साथीहरू। यो कार्यपालिका र न्यायपालिकाको बिचमा जुन द्वन्द्व भइराखेको छ अहिले, यो द्वन्द्व किन भएको छ भन्ने एउटा प्रश्न हामीसँग छ अहिले। द्वन्द्वका थुप्रै इक्जाम्पल हामीले अहिले देखेका छौँ। जस्तै सरकारले ट्रेड युनियनमा ब्यान्ड गर्छु भनेर भन्यो, अदालतले मिल्दैन भनेर त्यसलाई खारेज गरिदियो। विद्यार्थी युनियनहरू बन्द गर्छु, खारेज गर्छु भन्यो, अदालतले भनिदियो त्यो हुँदैन भनेर, होइन? 100 रुपियाँभन्दा माथिकोमा ट्याक्स लगाइदिन्छु इम्पोर्टका सामानमा बोर्डरमा भनेर सरकारले भन्यो, अदालतले के भन्यो? हुँदैन, त्यसो नगर भनेर भन्यो, होइन? सुकुम्बासीका घर भत्काउँछु भनेर भन्यो सरकारले, अदालतले के भन्यो? हतार नगर, रोक, तिमी अगाडि नबढ, डोजर लिएर जानु पर्दैन भनेर भन्यो। अरू त अरू नेपाल इलेक्ट्रिसिटी अथोरिटीको हितेन्द्रदेव शाक्यलाई ट्रान्सफर गरेको थियो, त्यो पनि रिस्टेट गरिदियो। तिमीले ट्रान्सफर गर्न त्यसरी मिल्दैन, 4 वर्षको लागि भएको मान्छे, नियुक्त भएको मान्छे 4 वर्षसम्म बस्न पाउनुपर्छ भनेर अदालतले भनिदियो। यसले हामीले के देख्छौँ भने तपाईँको स्वाभाविक रूपमा सरकार र अदालतको बिचमा एउटा द्वन्द्व छ। सरकारले पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई समात्यो, अदालतले छोडिदेऊ भनेर भन्यो। सरकारले केही व्यवसायीलाई समात्यो, अदालतले छोडिदेऊ भनेर भन्यो। यसको मतलब के हो भने सरकारसँग व्यावसायिक क्षेत्र खुसी छैन, सरकारसँग अदालत खुसी छैन। र यो नाराजीको मतलब के त छ भन्दाखेरि हामीले एक दुईवटा कुरा बुझ्नुपर्छ। त्यो एउटा कुरो के हो भने winning election is not winning the state. चुनाव जित्नु भनेको देशमा पूर्जा लिनु होइन, लाल पूर्जा होइन। चुनाव जित्नु र देश स्टेट फरक हो। स्टेट भनेको त्यहाँ कन्स्टिट्युसन हुन्छ, त्यहाँ सिभिल सोसाइटी हुन्छ, त्यहाँ इन्स्टिट्युसन्सहरू हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हुन्छन्, होइन, त्यहाँ कानुन हुन्छ, त्यो सबै मान्नुपर्छ। स्टेट भनेको त्यो हो। र स्टेट चाहिँ पर्मानेन्ट हो, यो स्थायी हुन्छ, यो थायी हुन्छ।
तर गभर्मेन्ट नयाँ फर्म हुने, इलेक्सन जित्ने भनेको यो टेम्पोररी हो, पोलिटिकल लिडरसिप हो जुन टेम्पोररी हुन्छ। त्यसैले तिमी टेम्पोररी हौ, पोलिटिकल लिडरसिप टेम्पोररी हो र स्टेट चाहिँ तिमी आउनुभन्दा अगाडि पनि थियो र भोलि पनि रहन्छ। त्यसैले यो दुईटा फरक कुरा हो भनेर अदालतले सम्झाउन खोज्यो। अदालतले के भन्यो भने इलेक्सन जित्नुको मतलब राज्य जित्नु होइन, कन्क्वेर गर्ने होइन, तिमीले युद्ध जितेको होइन, तिमी ब्यालेटबाट आएको हो। Ballot is not the open cheque, यो क्यास होइन, तिमीले जति पैसा लेख्न चाहेर पनि लेख्न पाउँदैनौ। Winning election does not mean that you hold all power. Separation of power भन्ने चिज पनि हुन्छ। इलेक्सन विन गर्दैमा तिमीले जुडिसियरीको पावर पनि लिने, तिमीले पार्लियामेन्टको पावर पनि लिने, त्यो मिल्दैन भन्यो अहिले अदालतले, त्यो मिल्दैन। त्यसैले चुनाव जित्ने साथीहरूलाई एउटा भ्रम के भयो भने मैले सबै जितेको छु, मैले सिभिल सोसाइटीलाई पनि विन गरेँ, इन्स्टिट्युसन्सहरूलाई विन गरेँ, मैले सिस्टम विन गरेँ, मैले स्टेट विन गरेँ, अब मैले जे भन्यो त्यही मान्नुपर्छ भन्ने भावना चुनाव जित्ने साथीहरूलाई लाग्यो। अदालतले त्यो सम्झायो अहिले, तिमी अल इन अल होइनौ, किनभने डेमोक्रेसी भनेको चुनाव मात्रै होइन, डेमोक्रेसी भनेको त्यसको इन्स्टिट्युसन्सहरू पनि हो, डेमोक्रेसी भनेको जुडिसियरी पनि हो, डेमोक्रेसी भनेको सिभिल सोसाइटी हो, डेमोक्रेसी भनेको कानुन हो, डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, तिम्रो रेस्पोन्सिबिलिटी हो, त्यो हो डेमोक्रेसी। त्यसैले जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले र त्यसले बनाएको प्रधानमन्त्रीले आफ्ना लिमिटेसन्सहरू बुझ्दैन, आफू अनलिमिटेड छु म भन्छ, सबै पावर मसँग आयो, अब चुनाव जित्ने बित्तिकै 182 सिटले म सबै चिज गर्न सक्छु भनेर भन्ठान्यो भने डेमोक्रेसीमा त्यो सम्भव हुँदैन भनेर अदालतले सम्झायो। जुन दिन सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झन्छ, मेरो विचारमा त्यो दिनदेखि कोर्ट र पोलिटिकल लिडरसिपको बिचमा, गभर्मेन्ट र कोर्टको बिचमा, गभर्मेन्ट र जुडिसियरीको बिचमा झगडा हुँदैन, त्यो एक किसिमले जान्छ। मैले अहिले त्यति मात्रै आग्रह गरेँ। र अर्को एउटा विषय आज दिइएको छ, सरकारको नीति र कार्यक्रममाथि अलिकति चर्चा भनेर उहाँले भन्नुभएको छ। यो सरकारका नीतिको विषयमा सरकारले थुप्रै नीतिहरू व्याख्या गरेका छ, तर त्यसको सार के हो भने सरकार लिबरलिजम, इकोनोमिक लिबरलिजम, उदारवादी अर्थतन्त्र चाहन्छ र एउटा उत्तरदायी के भन्छ यो पब्लिक एकाउन्टेबल सरकार, सोसल वेलफेयर, वेलफेयर इकोनोमी पनि सँगसँगै चलाउन चाहन्छ, लोक कल्याणकारी वेलफेयर स्टेट चलाउन चाहन्छ भनेर वेलफेयर र लिबरलिजमलाई सँगै लिएर जान खोजेको छ सरकारले। मैले के आग्रह गर्न चाहेको छु भने तपाईँले यो सँगै लान सक्नुहुन्न र मलाई एकजना पनि यस्तो विद्वान देखाइदिनुहोस् जसले लिबरलिजम र वेलफेयर स्टेट, लोक कल्याणकारी राज्य र उदारवाद सँगै जान सकोस्। मान्छेहरूले थुप्रैले भन्ने गरेका छन् नर्डिक कन्ट्री त दुइटै सँगै चल्या छ त, अथवा स्क्यान्डिनेभियन कन्ट्रीहरू त लिबरलिजम पनि त्यहाँ छ, सोसल वेलफेयर स्टेट पनि हो त, त्यो लोक कल्याणकारी राज्य पनि छ अनि उदारवाद पनि छ। त्यस्तो होइन। नर्डिक कन्ट्रीहरू भनेको पुँजीवादी कन्ट्रीहरू हुन्, ती पुँजीवादी देशहरू हुन्। त्यो पुँजीवादी देशमा सोसल वेलफेयर मिल्न सक्छ। पुँजीवादमा राजतन्त्रमा पनि पुँजीवाद चल्न सक्छ, तानाशाही व्यवस्थामा पनि पुँजीवाद चल्न सक्छ, होइन? र त्यो व्यवस्थामा, पुँजीवादी व्यवस्थामा चाहिँ वेलफेयर स्टेट पनि हुन सक्छ, तर उदारवादी व्यवस्थामा राजतन्त्र पनि चल्न सक्दैन, उदारवादी व्यवस्थामा वेलफेयर स्टेट पनि चल्न सक्दैन। त्यसैले वेलफेयर स्टेट चलाउनु र लिबरल भ्यालु समाउनु दुईटा फरक कुरा हो। साथीहरूले यहाँ भ्रम के पाले, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भ्रम के फिजायो भने म लिबरल पनि हुँ र वेलफेयर स्टेट सामाजिक उत्तरदायी सरकार, लोक कल्याणकारी राज्य पनि चलाउन चाहन्छु भनेर जुन भ्रम फैलाएको छ, पहिला त्यो कुरोमा क्लियर हुनु पर्यो। त्यो सम्भव छैन। वेलफेयर स्टेट र लिबरलिजम भनेको एउटै नदीका दुईटा किनारा हुन्, यी भेट हुँदैन।
तर साथीहरूले भ्रम फैलाएका छन् र दुनियाँलाई देखाउनको लागि रासोपा लिबरल भ्यालुमा विश्वास गर्छ भन्ने छ, रासोपा लोक कल्याणकारी राज्य चलाउन चाहन्छ भन्ने यो भ्रम बकवास, यो बकवास नगरे हुन्छ साथीहरूले, किनकि अब मान्छेले बुझ्छन् र क्यापिटलिजम भनेको चिनमा पनि छ, क्यापिटलिजम भनेको अफगानिस्तानको सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ, चिनिया सरकार पनि क्यापिटलिजम चलाउन चाहन्छ र नर्डिक कन्ट्रीहरू ती क्यापिटलिस्ट कन्ट्री हुन् तर लिबरल कन्ट्री होइनन्। They are not liberal country, उनीहरू उदारवादी देश चाहिँ होइनन्। त्यसैले उदारवाद भनेको पुँजीवाद मात्रै होइन, उदारवाद भनेको गरिबको शासन हो, उदारवाद भनेको जनतालाई राहत दिने शासन हो, उदारवाद भनेको जब मार्क्सिजम फेल भयो त्यसको विकल्पमा आएको शासन हो। उदारवाद भनेको क्लास स्ट्रगल होइन, क्लास मिलेर शासन गर्नुपर्छ र देश सबैको साझा हो भन्ने चिन्तन हो, यो एउटा फिलोसफी हो। तर मलाई अचम्म लाग्छ रासोपाका साथीहरूले एउटा भ्रम दिएका छन्। त्यसैले यो नीति जुन सरकारले नीति पेश गरेको छ त्यो नीति भ्रमको जालो हो, यो भ्रमको खेती हो। यसमा मैले धेरै टिप्पणी गर्नु पर्दैन, किनभने आधारभूत नीति नै गलत, बेसलेस फिलोसफिकल ग्राउन्डमा यो नीति आएको छ। त्यसैले यो नीतिको मैले धेरै चर्चा गर्न चाहिनँ। र अर्को एउटा कुरा भूराजनीतिको विषयमा म धेरै कुरो गर्दिनँ र म एउटा सामान्य कुरो के गर्छु भने अहिले भूराजनीतिको सन्दर्भमा साना देशहरूको अस्तित्व सङ्कटमा छ। जस्तै हिजो डोनाल्ड ट्रम्प र सी जिनपिङको बिचमा पनि ताइवानको विषयमा एउटा सहमति भयो भन्ने कुरो आएको छ। यदि त्यस्तै हो भने ताइवानको अस्तित्वको प्रोटेक्सन पनि अब हुनेवाला छैन, तपाईँको युक्रेनको अस्तित्वको प्रोटेक्सन पनि हुनेवाला छैन र थुप्रै देशहरू इरानको प्रोटेक्सन कसले गर्ने हो, यो प्यालेस्टाइनहरूको प्रोटेक्सन कसले गर्ने हो, लेबननको प्रोटेक्सन कसले गर्ने हो। अब कमजोर राष्ट्रहरू सम्भवतः यदि सी जिनपिङ र डोनाल्ड ट्रम्पले भनेको जसरी अगाडि बढ्ने हो भनेदेखि सम्भवतः यी साना देशहरूको अस्तित्व अब आउँदो दिनमा देख्न पाइँदैन। त्यसैले तीनवटा कुरा यसमा थुप्रै रिसर्च पनि भएका छन्। स्मल कन्ट्रीहरूको सोभरेन्टीलाई कसरी कायम गर्ने भनेर एउटा रिसर्च भएको छ। यो हार्वर्ड रिसर्च इन्स्टिच्युटले गरेको एउटा रिसर्चले के भन्छ भने तीनटा कुरालाई हामीले फोकस गऱ्यौँ भने साना देशहरू पनि अस्तित्वमा रहन सक्छन् भनेर भन्छ। त्यो तीनटा कुरा भनेको के हो भने ऱ्यापिड इकोनोमिक ग्रोथ, आर्थिक विकास गर, सबैलाई काममा काम देऊ, सबैलाई कमाउने अवसर देऊ, सबैलाई रमाउने अवसर देऊ। त्यो देशलाई इन्टिग्रिटी गर्ने चाहिँ जनताले हो। त्यसैले फास्ट इकोनोमिक ग्रोथ भन्छ एक नम्बरमा। दोस्रो नम्बरमा के भन्छ भने इन्टर्नल युनिटी कायम गर भन्छ। इन्टर्नल युनिटी भनेको चाहिँ के हो भने एकजनाले चुनाव जित्छ डेमोक्रेसीमा, तर माइनोरिटीलाई पनि रेस्पेक्ट गर, पिपुललाई क्लासमा डिभाइड नगर, कन्फ्लिक्टमा नजाऊ र देशभित्र जति युनिटी हुन सक्यो तिम्रो देशको अस्तित्व त्यत्तिकै जोगिन्छ। यदि विनरले माइनोरिटीलाई अथवा पोलिटिसियनहरूको अस्तित्वलाई निगेट गर्यो, स्वीकार गरेन, माइनोरिटीलाई स्वीकार गरेन, प्रोटेस्टलाई दमन गर्न थाल्यो, विरोधीहरूलाई दमन गर्न थाल्यो, सरकारको विरोध सुन्नै सकेन, सरकार असहिष्णु भयो, इन्टोलरेबल भयो भने त्यो देशमा कन्फ्लिक्ट हुन्छ र त्यस्तो सानो देश चाहिँ अबको विश्वमा रहँदैन भनेर उनीहरूले इन्टर्नल युनिटीको प्रस्ताव गरेका छन् अहिले। र तेस्रो कुरो उनीहरूले के भनेका छन् भने तपाईँको ब्यालेन्सिङ डिप्लोमेसी, डिप्लोमेसी पनि महत्त्वपूर्ण हो। जस्तै नेपालको सन्दर्भमा चीन एउटा एक किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ, भारत अर्को किसिमको पोलिटिकल आइडियोलोजी बोकेर हिँडेको छ। हामी प्रो चाइनिज भएर पनि टिक्न सक्दैनौँ, प्रो इन्डियन भएर पनि टिक्न सकिँदैन। त्यसैले ब्यालेन्सिङ डिप्लोमेसी, अमेरिकाको विरोध गरेर अथवा युरोपियनहरूको विरोध गरेर, अर्थात् चाइनाको अथवा भारतको विरोध र समर्थन गरेर होइन, हाम्रा आफ्नै सिद्धान्तहरू छन्, हाम्रो असंलग्न परराष्ट्र नीति छ, हाम्रा यो सोभरेन्टीलाई, प्रत्येक राष्ट्रको सोभरेन्टीलाई रेस्पेक्ट गर्ने हाम्रो अभ्यास हुँदै आएको छ। हाम्रा अभ्यासहरूमा हामी जिउका त्यौँ रह्यौँ र विरोधको राजनीति होइन, कुनै देशलाई को अलायन्स फर्म गर्ने भन्दाखेरि पनि बाइल्याटरल रिलेसनलाई फोकस गर्ने, इकोनोमिजमलाई फोकस गर्ने र देशको आवश्यकतालाई फोकस गरेर सबैसँग डायलगको माध्यमबाट, ओपन कम्युनिकेसनको माध्यमबाट हामीले G to G, government to government र P to P, people to people हामीले सम्बन्धलाई स्थापित गर्न सक्यौँ भने साना देशहरू अस्तित्वमा रहन्छन्, होइन भने 100 वर्ष पछाडि यी साना देशहरू अस्तित्वमा नआउन सक्छन् है भनेर एउटा वार्निङ एउटा रिसर्चले दिएको छ। त्यसैले म यो नेपाल एउटा सानो देश, चाइना र भारतको बिचमा रहेको एउटा सानो देश, अविकसित देश, गरिब देश भएको नाताले हामीले यदि बुद्धि पुर्याएनौँ भने हाम्रो नाति पुस्ताले सम्भवतः यही फोटो, नेपालको यही स्ट्रक्चर देख्न पाउने छैन कि भन्ने एउटा चिन्ता स्वाभाविक रूपमा छ। त्यसैले यसमा सरकार बडो संवेदनशील हुनुपर्ने, नागरिक समाज संवेदनशील हुनुपर्ने र यहाँ सरकारको को कुन पार्टीको भन्दा देश सबैको हो, सबैले चिन्तन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
ल, जिज्ञासा। त्यसो भए यो अब जुन जुडिसरीसँग जुन द्वन्द्व भइराखेको छ, अब यो द्वन्द्वको पछिल्लो चाहिँ स्टेज भनेको चाहिँ प्रधान न्यायाधीशमा त्यहाँको जुन डिप स्टेट खेलिराखेको थियो न्यायपालिका चलाउनको लागि, जसलाई चाहिँ अब खुला भनिदिन्छु म, कल्याण श्रेष्ठको नेतृत्वमा चाहिँ त्यहाँ एउटा डिप स्टेट छ भनेर हामीले सुनिराखेको हो। त्यसमा सुशीला पनि हुनुहुन्छ, अस्ति बम्केको देखिहालियो, यो तिनजना जसलाई फ्यालिदियो त्यो पनि त्यहीँभित्र हो होइन, अन्य पनि धेरै छँदैछन् होइन। त्यो भएको हुनाले त्यसको पनि रिफ्लेक्टिभ भएर चाहिँ द्वन्द्व क्रिएट भएको हो एकातिर भने, अर्कोतिर ब्युरोक्रेसीलाई जुन हान्न खोजिरहेछ बालेन सरकारले, त्यो ब्युरोक्रेसी पनि जुडिसरीसँग मिलेर त्यताबाट पनि क्याम्पेनिङ गरेर गभर्मेन्टलाई हानेर के त अब यो द्वन्द्वमा के हुने हो भन्ने।
तपाईँलाई म एउटा कुरा गरौँ, लोकतन्त्र भनेको सबैको आफ्नो इच्छाअनुसार राजनीतिमा सहभागी हुने व्यवस्था हो यो, होइन? जस्तै तपाईँले विद्यार्थीलाई ब्यान्ड गर्छु भनेर सम्भव हुँदैन, विद्यार्थीको भूमिकालाई रिडाइरेक्ट गर्नुपर्छ, होइन? टिचरहरूको सङ्गठन ब्यान्ड गर्छु भनेर हुँदैन, उनको भूमिकालाई रिडाइरेक्ट गर्नुपर्छ। अब चाहिँ हामी यता जानुपर्छ। हिजो एउटा स्थिति थियो, होइन, ट्रेड युनियनहरूको स्थिति हिजो एउटा थियो, आज अब यो ट्रेड युनियनहरू अब यो दिशामा जानुपर्छ भनेर उनीहरूलाई रिडाइरेक्ट गर्ने हो, होइन, रिओरिएन्टेसन गर्ने हो।
ट्रेड युनियन।
यदि ब्यान्ड गर्छौँ भनौँ भने त डेमोक्रेसीले फन्डामेन्टल राइट त मान्छेलाई दिएको छ नि त, त्यो त ब्यान्ड गर्न मिल्दैन नि त। त्यसैले त्यो ब्यान्ड गर्न थाल्यो भने त निर्वाचनबाट अथोरिटेरियनिजम जन्मिन्छ नि त, निरङ्कुशता जन्मिन्छ नि, होइन? त्यसैले बालेन शाह सरकारको यो कदमहरू गैर संवैधानिक नै हुन्, त्यसलाई अदालतले उल्टाइदिएकै छ। र अर्को कुरो, तपाईँले अरू थुप्रै कुराहरू, होइन, जस्तै प्रशासनमा सुधार गर्छु भनेर, प्रशासनमा सुधार गर्नलाई जस्तै अहिले 17वटा मन्त्री हुने भए, 17वटा मन्त्रालय, 17वटा मन्त्रालय भएर प्रशासनको सुधार हुँदैन। किन हुँदैन भने सङ्ख्या खोइ तपाईँले घटाएको, तपाईँले सङ्ख्या घटाउनलाई संसदबाट कानुन पास गर्नु पर्यो, होइन? हामीसँग ठुलो ब्युरोक्रेसी छ। हिजो 25वटा मन्त्रालय थियो, ती मान्छे त अहिले एज it is छन् नि त, ती 17वटामा डिभाइड भए, फरक चाहिँ के पर्यो त? त्यसैले त्यो गर्नको लागि तपाईँले संसद नै हो र निर्वाचित सरकारले संसदलाई अन्डर एस्टिमेट गर्न सक्दैन, किनकि संसद पनि एउटा डेमोक्रेसीको एउटा इन्स्टिट्युसन हो, संसद एउटा इन्स्टिट्युसन, त्यसलाई बाइपास गर्न मिल्दैन तपाईँले। र अघि नै हामीले के भन्यौँ भने स्टेट भनेको चाहिँ चुनाव जितेपछि उसको हुँदैन, उसको लाल पूर्जा होइन, उसको 282 जुन सांसद सङ्ख्या छ रासोपासँग, त्यो सांसद सङ्ख्या चाहिँ उसलाई लाल पूर्जा बेच्या होइन। त्यो सांसदले भन्या के हो त भन्दाखेरि तिमी रुल गर, तर रुल गर्दाखेरि कन्स्टिट्युसनलाई हेर, कानुन हो शासन, एकाउन्टेबिलिटी, रुल अफ ल, त्यसलाई इग्नोर नगर, होइन? तिमीसँग अदालत छ, तिमीसँग सिभिल सोसाइटी छ र तिमीले कन्क्वेर गरेको होइन, तिमीले जितेको होइन, तिमीले जबरजस्ती युद्ध जितेको होइन, कन्क्वेर गरेको होइन, होइन, युद्ध जितेर लिएको होइन। जस्तै डोनब्यास एरिया चाहिँ उसले रुसले लिया छ नि त, होइन, त्यहाँ कन्क्वेर गरेर लियो उसले, होइन? यस्तै केही देशहरू अरू पनि यसरी कन्क्वेर गरेर जितेर लिएका छन्, तर चुनाव जितेको भनेको कन्क्वेर गरेको होइन। यो त एकचोटिको टेम्पोररी चिज न हो। हिजो एमाले काङ्ग्रेसले जितेका थिए, केही समय पछाडि माओवादीले जित्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त्यसैले पोलिटिकल लिडरसिप भनेको यो it is temporary, permanent होइन। स्टेट चाहिँ पर्मानेन्ट हो। तिमीले स्टेटका अङ्गहरूलाई स्वाभाविक फ्लो हुन देऊ र जनता चाहिँ यिनै हुन्। फेरि हामी दक्षिणतिर भारत छ, उत्तरतिर चीन छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले चिनी निर्यात भारतले बन्द गर्यो। तपाईँलाई राष्ट्रवादको नारा घन्काउनु त सजिलो हुन्छ, होइन, तर अब चिनी आएन भने हुन्छ के त? हाम्रो प्रोडक्सनले पुग्छ, होइन? चिया खेती चिया निकासी रोकिएको छ पूर्वतिरका किसानहरूलाई। तपाईँले भन्नुहोला त्यसमा जिडिपीको सिग्निफिकेन्ट असर त पर्दैन भनेर, तर चिया रोप्ने किसान त असर पर्यो नि त, जसले चिया एक्सपोर्ट गर्न सकेन, होइन? त्यसैले तपाईँले इकोनोमिक ग्रोथ भनेको त्यही हो। तपाईँसँग जबसम्म इकोनोमी बलियो हुँदैन, अर्थतन्त्र जबसम्म तपाईँले बलियो पार्नुहुन्न, तपाईँले जति फुर्ती लगाए पनि तपाईँ हुने बिग जिरो नै हो, ठुलो जिरो नै हुने हो।
होइन, मेरो क्वेसन चाहिँ सर, मेरो क्वेसन चाहिँ अलिकति त्यो त यो सब प्रिन्सिपल त सबैलाई थाहा छ।
तपाईँ जहाँ जहाँ गए पनि अर्थतन्त्र अगाडि नै आउँछ।
मैले भन्न खोजेको तपाईँको एक्सपेक्टेसन चाहिँ रेडिकल रिफर्मको हुने, एट the same time तपाईँले गभर्मेन्टलाई चाहिँ छेक्नको लागि एकदम फर्मेलिटिज र प्रोसिड्युरल कुराहरूमा यसरी हरेक चिजमा तपाईँले छेक्न खोज्नुभयो भने यता रेडिकल चेन्ज र रिफर्मको कुरा चाहिँ माग्नु भएन भने कि त्यो भने चाहिँ जनता हो त्यो भने
होइन, तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँलाई एउटा घरको मुलीको म एउटा इक्जाम्पल दिउँ। घरको मुलीले तपाईँको नाउँमा जग्गा छ भने बिक्री गर्न पाउनुहुन्छ मन परिस, श्रीमतीलाई नसोधी, छोरालाई नसोधी, let me know भन्नुहोस् त, पाउनुहुन्छ?
भन्नुहोस्।
हो, पाउँदैन नि, गरिँदैन नि, हामी गर्दैनौँ नि।
त्यसो भए यसै गरी छेकिएर बस्ने प्रोसिड्युरल कुरामा
होइन, छेकिएर बस्ने हो तपाईँलाई होइन, you must due process भन्ने कुरो हुन्छ। त्यो जस्तो सुकै तपाईँ तानाशाह, कि त तपाईँ तानाशाही व्यवस्थातिर जानु पर्यो। डेमोक्रेसी भन्नुहुन्छ भने त त्यहाँ तपाईँको अस्तित्व नि छ, मेरो नि छ, अर्को नि छ, सबैको अस्तित्व स्वीकार नगरिकन डेमोक्रेटिक गभर्मेन्ट चल्नै सक्दैन। कहाँको तपाईँ कुन चाहिँ एक्जाम्पल दिनुहुन्छ? भारत दिनुहुन्छ कि चिन त अब वान पार्टी सिस्टम भएको देश हो, कहाँको अमेरिकाको डोनाल्ड ट्रम्प भगवान् हो र? अर्कोचोटि चेन्ज हुन्छ, उठ्नै पाउँदैन जति राम्रो गरे पनि। कुन चाहिँ देश तपाईँ यो डेमोक्रेटिक सिस्टमलाई भ्यालुलाई मान्ने हो भने त
छेक्न सकेका छैन नि, डोनाल्ड ट्रम्पलाई छेक्न सकेका छैन नि त।
किन सेक्न सकेका छैन?
कस्तो मजाले गइरहेछ हेर्नुहोस्, भर्खर अघि चर्चा सुन्नुभयो, कहाँ नभन्नु,
किन कसरी गइरहेछ? उसलाई पटक पटक तपाईँलाई थाहा नै रहन्छ। तपाईँले अघि न तपाईँले थाहा पाउनुपर्छ, के थाहा पाउनुपर्छ भने अन्धभक्त पनि हुनु बेस हुँदैन। डोनाल्ड ट्रम्प चल्ने भनेको कानुनी शासन, हेर्नुहोस् अमेरिका भनेको कानुनी शासन, कानुनी राज्य हो।
अन्धभक्तको कुरै होइन सर, सिचुएसन अनुसारको भर्सन चेन्ज गर्नु हुँदैन भने
मसँग विवाद नगर्नुहोस् न तपाईँलाई मैले के मात्रै भने हो भने डेमोक्रेसीमा कानुनी शासन is very important, rule of law
सरले नै योभन्दा अगाडिको डिलमा त हरेक इन्स्टिट्युसनहरू यहाँ काम नलाग्ने चाहिँ सबै ब्यान गर्नुपर्छ भन्नुभएको छ नि सर।
होइन, हो
कस्तो कुरा हुनु, सबै साथीहरूले थाहा छ।
होइन, इन्स्टिट्युसन ब्यान्ड भनेको छैन मैले।
अहिले सिचुएसन अनुसारको भर्सन चेन्ज तपाईँले नै गर्नुभयो अनि
ल thank you.
ल धन्यवाद।
हस्, thank you.
सरलाई एउटा लास्ट क्वेसन गर्नु पर्यो गरौँ सर?
एन्सरै छैन सर,
होइन होइन, गलत, तपाईँको एकदम गलत कुरा हो त्यो, गलत गलत तर्कमा हुनुहुन्छ तपाईँ।
तपाईँले भन्नुभएको छ हरेक इन्स्टिट्युसन ब्यान गर्नुपर्छ भन्नुभएको छ,
पहिला उनीहरूले
तपाईँले ल सुन्नुहोस्, तपाईँ रासोपाको भएर कुरा गरिरहनु भयो, अहिले एकछिन पत्रकार भएर कुरा गर्नुहोस् न।
त्यो भनिहाल्नुहुन्छ तपाईँ, यो मलाई थाहा थियो।
मेरो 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 तर्क के हो भने तपाईँले एउटा विवेक के तपाईँले चाहेको के हो?
सबै चेन्ज गर्नुपर्छ भन्नुभएको छ, मसँग रेकर्डै छ यार।
तपाईँ तानाशाही व्यवस्था ल्याउन चाहनुहुन्छ भने त तपाईँले भने ठिक हो।
कस्तो कुरा, तपाईँले भन्नुभएको रेकर्ड छ सर मसँग।
डेमोक्रेसीमा निर्वाचनबाट आएको कुरो निर्वाचन कानुन बनाएर बाहेक केही पनि गर्नुहोस्। तपाईँले संसद छल्न पाउनुहुन्छ के?
ट्रेड युनियन ब्यान गर्नुपर्छ, शिक्षक युनियन केही काम छैन भन्नुभएको छ सर, रेकर्डै छ नि
ट्रेड युनियन ब्यान भने मैले अघिल्लो मेरो खोलेर हेर्नुहोस्,
भिडियोमा राख्नु भएको थियो त्यति
हामीसँग।
मैले भनेको छ, मैले के भनेको छ खोलेर हेर्नुहोस् तपाईँहरू।
बेला।
मैले के त्यसलाई घटाउनु पर्छ, विद्यार्थी युनियनहरूले गलत गरेका छन्, तिनलाई रिडाइरेक्ट गर्नुपर्छ, तिनको भूमिका चेन्ज गर्नुपर्छ, तिनलाई विद्यार्थीबाट अहिलेको जुन तरिकाले विद्यार्थी युनियनहरू हिँडिरहेका छन्, ट्रेड युनियनहरू हिँडिरहेका छन्, त्यहाँ नजाने विद्यार्थीलाई त्यहाँ जान नसक्ने वातावरण त तपाईँले तयार गरिदिनु पर्यो। त्यसको निम्ति करिकुलम चेन्ज गर्नुहोस्, सिस्टम चेन्ज गर्नुहोस्, एजुकेसन सिस्टम चेन्ज गरिदिनुहोस् भनेर भनेको छु मैले। मैले त्यसलाई ब्यान्ड गर्नु भनेको छैन।
रेकर्डेडै छ, बिहानै भन्नुभएको छ सर,
म त हेर्नुहोस् एकदम ब्यान्ड भनेकै छैन मैले काहीँ। ल मलाई सुनाउनुहोस् न, तपाईँ मलाई सुनाउनुहोस्
रेकर्डेडै छ। ल म तपाईँलाई देखाइदिन्छु।
Okay, second question,
न, नभएको कुरो किन गर्नुहुन्छ?
ल सेकेन्ड क्वेसन।
last question.
एक सरलाई मेरो क्वेसन लास्ट क्वेसन हो यो, लगभग सेम सेम छ, उस्तै उस्तै हो। प्रधानमन्त्री बालेन्द्र शाह होइन, अहिले चर्चामा समर्थकले किन धेरै बोलिबस्नु पर्यो, काम गरेर देखाए भइहाल्यो नि भन्ने पनि छन्। एकातिर प्रतिपक्ष मिडिया धेरै असमर्थकहरूले संसदलाई छले, राष्ट्रपति बोल्दै भाषण गर्दै गर्दाखेरि नीति तथा कार्यक्रममा उठेर हिँड्नुभयो र केही सम्बोधन अहिलेसम्म गर्नुभएको छैन लगायतका कुराहरू आइरहेको स्थिति छ। यसलाई तपाईँले स्वाभाविक मान्नुहुन्छ कि अरू केही छ?
होइन, उहाँको कतिपय कुरो हेर्नुहोस्, पर्सनालिटी पनि हुन्छ होइन, पर्सनालिटीले पनि गर्छ, तर प्रधानमन्त्रीले नबोलिकन हुँदैन, किन उसले उत्तर कन्फिडेन्स नै लिनैपर्छ। जस्तै तपाईँलाई भोलि कुनै देशले हामीलाई केही गर्यो, केही भन्यो, प्रधानमन्त्री लुकेर हिँडेर हुन्छ त? बोल्नु पर्दैन, कन्फिडेन्स दिनु पर्दैन? पिपुलले भोट दिया किन? संरक्षण हो नि त, संरक्षक हो नि त सरकार त। भोलि कुनै देशले केही भन्ला अथवा यहाँ महामारी चल्ला, उसले बोलेर केही न केही प्रधान एक्जिक्युटिभ हेड हो नि त प्रधानमन्त्री त, होइन? र हाइरार्कीमा राष्ट्रपति प्रधानमन्त्रीभन्दा ठुलो हो, उहाँलाई मन नपर्न सक्छ होइन, अर्को पार्टीको हो, मन नपर्न सक्छ, तर मन नपरे पनि विष पिएर भगवान् तपाईँको शिवजीले के विष पिएर काम गरेको छैन। कतिपय बेला तपाईँलाई मन नपरेको कुरो पनि गर्नुपर्छ, किनभने यदि त्यसो गर्नु भएन भने मैले सडकमा बसेर त नारा लगाउन सक्छु, तर पोजिसनमा पुगेपछि त प्रधानमन्त्री त सबैको हो नि त, रासोपाको पनि हो, रासोपालाई भोट नहाल्नेको पनि हो, त्यसलाई क्रिटिसिजम गर्नेको पनि हो, किनकि डेमोक्रेसीमा क्रिटिसिजमको राइट हुन्छ नि। यो चाहिँ मेरो क्रिटिकल एनालिसिस गर्ने मान्छे रहेछ, यसलाई चाहिँ जे गरे नि हुन्छ भन्न पाइँदैन नि, त्यो त तानाशाही सरकार भइगयो नि। र तपाईँले के बुझ्नुपर्छ हामीले भने लोकतन्त्र नेपाल र साउथ एसिया मैले पटक पटक भन्ने गरेको छु, डेमोक्रेसी र डेभलपमेन्ट यो दुइटै सँगै नगइकन यहाँ कुनै पनि सरकार टिक्दैनन्। र म तपाईँलाई आज अर्को कुरा पनि के भन्छु भने यदि भारत र चिनलाई हामीले कन्फिडेन्समा प्यारलल ब्यालेन्सिङ स्ट्राटेजी डिप्लोमेसी हाम्रो भएन भने जतिखेर जतिखेर भारत रिसाएको छ यहाँ सरकार चेन्ज भएका छन्, जतिखेर विदेशीहरू रिसाएका छन् यहाँ सरकार चेन्ज भएका छन्, किनभने यहाँ हाम्रो आफ्नो केही पनि छैन, यी सबै तिघ्रा ठोकेरै राजनीतिमा आए, यिनले भक्तिभाव देखाएरै राजनीतिमा आए, प्रोडक्सन यहाँ छैन, चिनी छैन। फर इक्जाम्पल हाम्रो चिनी भएको भए त फरक पर्दैन थियो नि त। भोलि चामल रोकिदिन्छ, के गर्नुहुन्छ? अहिले प्रोडक्सन योपल्ट प्रोडक्सन घट्छ भनेको छ भारतमा, किनकि जेठ असारमा पानी पर्दैन भनेको छ। पानी नपर्ने बित्तिकै हाम्रो पनि घट्छ, भारतको पनि घट्छ। चामल रोकिदियो भने के खानुहुन्छ तपाईँ? हाम्रो यहाँको उत्पादन खोइ? हामीले कृषिमा के गरेका छौँ? किसानलाई हामीले के सपोर्ट गरेका छौँ? केही गरेका त छैन। त्यसैले तपाईँले सानसाना कुरा ठुलो कुरो गरेर राजनीति गर्ने मान्छे यहाँ धेरै भए, सानो तपाईँले सुधार चाहिँ केही पनि नगर्ने, अनिखेरि ढ्याङ्की ड्याङमा हान्छु निरङ्कुश म बन्छु भनेर हुन्छ? तपाईँ सानसाना सुधार गर्नुहोस् न, सक्ने कुरो गर्नुहोस् न, सक्ने कुरो चाहिँ केही पनि नगर्ने। यही नेपाली त हो, 1.5-2 करोड नेपाली त हो हामी कहाँ भएको। ती कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही रासोपा छन्, यिनै मान्छेको बिचमा काम गर्ने त हो नि हामीले। त्यसैले हेर्नुहोस्, भन्नलाई नारा लगाएर झोले भएर कुरा गर्नलाई सजिलो छ, ब्लेम गर्नलाई सजिलो छ। देशको साँच्चीकै शान्ति चाहने हो भने, विकास चाहने हो भने त हामीलाई आज भारतले केही ब्यान गरिदियो, चीन हामीसँग रिसाएर केही ब्यान गरिदियो भने नेपालीहरूले लाउँछ नि। चीन रिसाएर लुगा मात्रै ब्यान गऱ्यौँ भने यहाँ 60% नेपालीको जाडो जाँदैन। सस्तोमा कोट त ज्याकेट त उसले दिन्छ नि त, होइन? त्यसैले हामीले ब्यालेन्सिङ पोलिटिक्स नगरिकन मैले जितेँ, त्यसैले मैले भनेको छु चुनाव जित्नु भनेको लाल पूर्जा तपाईँलाई दिया होइन, त्यो तपाईँको प्राइभेट कम्पनी भएन यो देश अहिले। स्टेट भनेको फरक चिज हो, यो थुप्रै चिज मिलेर स्टेट बन्छ र तपाईँ एउटा कम्पोनेन्ट हो। गभर्मेन्ट भनेको वान कम्पोनेन्ट मात्रै हो, थुप्रै कम्पोनेन्ट मध्ये, र तपाईँले मिलेरै हिँड्नुपर्छ। Thank you.
Doctor साहब, यो जस्तो हाम्रो संविधानको 38 को धारा ख ले तोकेको यो तपाईँको प्रधानमन्त्रीले चाहिँ रोस्टुमबाट चाहिँ सिफारिस गरेको आधारमा विषय अन्तर्गतका विज्ञले राख्न पाउने त्यो समेटिया रहेछ। अब नीति कार्यक्रममा अर्थमन्त्रीले त्यसलाई चाहिँ गर्नुभयो, पास गराउनु भयो। जनताको अपेक्षा थियो र प्रतिपक्षको विचार पनि थियो, प्रधानमन्त्रीले बोलुन्, कसरी ल्याउँछन् भन्ने कुराहरू पनि थिए। केही प्रश्न उत्तरमा पनि उहाँले आफ्नो जवाब दिनुहुन्छ भन्ने अपेक्षा राखेका थिए, त्यो पुरा भएन। आम ठुलो प्रश्नको विषय त बनेको छ नि त, अहिले भर्खरै साथीले पनि त्यही राख्नुभयो। तर हाम्रो संविधानले त्यही बिचमा रहेका धारा उपधारा तिनी तिनी खण्ड क ख ग यसैले रोक्या रहेछ त नि प्रधानमन्त्रीहरूलाई बोल्न त। हामीले त व्यापक संविधान संशोधन गर्नुपर्ने अवस्था देखियो, सरकारले पनि गर्नुपर्छ कि पर्दैन?
सही हो, सही हो। अब संविधान संशोधन नगरिकन होइन तपाईँले के पनि गर्न सक्नुहुन्न भनेपछि तपाईँले संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन कहाँबाट हुन्छ? नेपालले बाटो देखाइदिएको छ नि संविधानले, संसदले संविधान संशोधन गर्न सक्छ। तपाईँ संसद फेस गर्नुहोस्। तपाईँको 282 छ, अब 4जना मान्छे भयो भने 2/3 मेजोरिटी हुन्छ। 4जना मान्छे 182 छ, दुई तिनजना मान्छे थपे तपाईँको बहुमत पुग्छ, 2/3 पुग्छ। तपाईँ कन्फिडेन्समा लिनुहोस्, त्यहाँबाट संशोधन गरे भइगयो नि। अब फेरि संविधान तपाईँले मात्रै संशोधन गरेर भएन, किनकि यहाँ तपाईँभन्दा अरू फ्याक्टर पनि छन्, तिनीहरूलाई पनि कन्फिडेन्समा लिनु पर्यो। देश चलाउन भनेको यो हात्ती घिँडिया जस्तो होइन, यो सबै चिज आउनै पर्छ। तपाईँले सिभिल सोसाइटीलाई कन्फिडेन्समा नलिकन हुन्छ, मिडियालाई नलिकन हुन्छ, अरू पार्टीहरूलाई कन्फिडेन्समा नलिकन हुन्छ, ब्युरोक्रेसीलाई नलिकन हुन्छ।
सन्तुलित डाक्टर साहब, अब हजुर जस्तो विज्ञ मान्छे होइन, अब म तपाईँलाई जिज्ञासा राखेको, अहिलेको सरकारले 100 जना विज्ञ व्यक्तिहरू राखेर हरेक नीति नियम अथवा कार्यक्रमका कार्यक्रमहरूमा सल्लाह लिने गरेको छ अरे, हजुरलाई बोलाएको छ कि छैन एकपटकसम्म के
हो,
त्यो चाहिँ
छ?
छैन छैन, मलाई कसैले बोलाएको छैन।
राम्रो क्वेसन। उहाँले प्रस्ताव पनि गरेका थिए।
मैले यसरी सार्वजनिक रूपमा बोल्दै आएको छु, भन्दै आएको छु, किनकि मेरो स्वार्थ भनेको देश शान्तिपूर्ण तरिकाको, म जहिले पनि पिसफुल ट्रान्सफर्मेसनको पक्षपाती हुँ, शान्तिपूर्ण तरिकाको परिवर्तन हुनुपर्छ ताकि मान्छेहरूले सुख, नेपालीले साह्रै दुःख पाएका छन्, नेपाली धेरै गरिब छन्, उनको आम्दानीले खान पुग्दैन, उत्पादन हुँदैन, सरकारले काहीँ सपोर्ट गर्दैन। हो, यस्तो स्थितिमा तपाईँले जनतालाई कन्फिडेन्समा लिएर राहत दिँदै बिस्तारै परिवर्तन गर्नुहोस्। तपाईँले एब्रुट चेन्ज गर्नुहुन्छ भने, रिभोल्युसनरी चेन्ज गर्नुहुन्छ, त्यो टिक्दैन। माओवादीले रिभोल्युसनरी चेन्ज गर्यो, टिकेन। रासोपा पनि आगो बालेरै आएको छ, दुई मत भएन। यो पनि म रिभोल्युसनरी चेन्ज गर्छु भन्नुहुन्छ, टिक्दैन। त्यसैले मलाई टिकोस् भन्ने छ, यो सरकार टिकोस्, 5 वर्ष टिकोस्, यसले सुधार गरोस्, होइन?
हेरौँ न, हेर्दै जाउँ। यस्तो गाली गर्नुहुन्छ रासोपालाई कहाँ बोलाउँछ
दायाँ
पत्रकारलाई रासोपा भन्नुभयो है।
बायाँ बायाँ धेरै गर्न थाल्यो भने सरकार टिक्दैन। यो सरकार टिकेन भने देश अस्थिर भइरहन्छ, अस्थिरतातिर देश जानु हुँदैन।
एउटा सानो सम्म यति दुःख दिइराखेको हो। आज हामीसँग एकजना म्याथमेटिक्सको रिसर्च, विशेष गरी यो नेपालमा जब एसएलसी अथवा एसई को परीक्षाको परिणाम आयो भनिन्छ नि, त्यति बेलाबाट म्याथमेटिक्समा मान्छेहरू फेल भए, कसरी फेल भए, कसरी पास गर्ने, यस्ता विभिन्न कुराहरू आइराखेको हुन्छ। धेरै लामो समय लगभग 30-32 वर्षदेखि चाहिँ अनुसन्धान गरेर हाम्रो अनवर अली सरले चाहिँ विद्यार्थीहरू म्याथमेटिक्समा फेल हुँदैनन् र फेल भयो भने पनि छोटो समयमा 30 दिनको 30 घन्टाको चाहिँ ट्युटरबाट उनीहरूलाई सजिलैसँग पास गर्न सकिने विभिन्न टिप्सहरू चाहिँ कलेक्सन गर्नुभएको छ। यो उहाँको एकदमै राम्रो रिसर्च हो। त्यसकारणले यो रिसर्चहरूबाट उहाँले धेरै ठाउँहरूमा आफ्नो सफलता देखाइसक्नु भएको छ। त्यसकारणले उहाँले आफ्ना विभिन्न ठाउँमा रहेका अभिभावकहरू, विद्यार्थीहरूलाई आत्तिएर जो बसिराख्नु भएको छ, जो म्याथमेटिक्स र त्यसको परिणामसँग आत्तिराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी मोटिभेसन हुने र कसरी परीक्षा सजिलै उत्तीर्ण गर्ने भन्नको लागि विशेष आफ्ना कुराहरू भन्नको लागि चाहनुहुन्छ र उहाँ अहिले उपस्थित भइसक्नु भएको छ। योभन्दा म धेरै लामो समय नलिकन सरलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्छु।
फुल नेम गरेर परिचय भन्नु तपाईँले सरको नाम।
सरले नै भन्नुभयो। Sir MD Anwar Ali
Anwar Ali Mohammad.
sir, please.
Thank you sir, नमस्ते। मेरो नाउँ मोहम्मद अनवर अली हो। म म्याथको सहजकर्ता हो। अब यो म्याथमेटिक्सको कुरा गर्नुपर्दाखेरि यो देशव्यापी नै एउटा चाहिँ विद्यार्थीहरूमा चाहिँ डर को कुरा चाहिँ के छन् भने देखिन्छ। अब यो वास्तवमा चाहिँ केही टिप्सहरू यस्ता पनि छन् कि ती कुराहरू चाहिँ अपनायो भने चाहिँ विद्यार्थीहरू सजिलै चाहिँ म्याथमा चाहिँ पास गर्न सक्छन्। र अहिले मैले चाहिँ धेरै ठाउँको चाहिँ के छन् भने कि अनुसन्धान भनौँ र चाहिँ के प्रयोग होइन बाट चाहिँ के छन् भने 30 घन्टामा होइन 30 घन्टामै चाहिँ के छन् भने म्याथमा चाहिँ विद्यार्थीहरू पास गर्न सक्छ। अब यसको लागि चाहिँ कुरा आउँछ कि चाहिँ अब यो 30 घन्टामा जुन छ नि होइन, अब मलाई यो 30 घन्टामा चाहिँ तयार पार्नको लागि वास्तवमा चाहिँ वर्षौँको मेहनत छ चाहिँ होइन। र अब चाहिँ यही क्रममा चाहिँ एउटा के कुरा भन्न चाहन्छु भने अब यो भूकम्पको समयमा र लकडाउनको समयमा चाहिँ मैले म्याथको चाहिँ प्रति चाहिँ धेरै चाहिँ के छन् भने अनुसन्धानहरू गरेँ। यस पछाडि चाहिँ के देखियो भने कि म्याथमा जुन तयारी गराउनु पर्ने जुन कुराहरू छ त्यसमा अलिकति केही टिप्सहरू चाहिँ अपनायो भने, केही तरिकाहरू अपनायो भने विद्यार्थीहरू पास गर्ने रहेछन्। अब यो मैले यति कुरा बोल्नुमा चाहिँ के छन् भने कहाँबाट हिम्मत जुट्यो र म चाहिँ के छन् भने अब यी कुराहरू बेला बखतमा बोल्दै पनि आएको छु होइन। तर यो हिम्मत चाहिँ र यो साहस आउनको लागि चाहिँ धेरै परिश्रम छ र मैले चाहिँ देशका चाहिँ के छन् भने धेरै जसो जिल्लाहरूमा चाहिँ गएर यो कुरालाई चाहिँ प्रयोगै पनि गरे हो होइन। अब यो प्रयोगको क्रममा अब सर्लाही जिल्लाको चाहिँ हरियो नगरपालिकामा मैले चाहिँ यही क्रममा शिक्षाको सुधारको क्रममा त्यहाँको मेयर साहेब चाहिँ गणेश प्रसाई सरलाई भेटेँ।
अनि उहाँलाई भने, सर यसरी कमजोर बच्चा पनि चाहिँ उठाउन सकिने रहेछ, उसलाई राम्रो गराउन सकिने रहेछ। अनि उहाँले भन्नुभयो, ल के गर्न सक्नुहुन्छ गर्नुहोस्, होइन। अब मैले चाहिँ एक हप्तामा चाहिँ प्रत्येक दिन 1 घन्टाको दरले चाहिँ एउटा च्याप्टरमा चाहिँ क्लास लिएर सुरुको दिन र चाहिँ 6 घन्टी पछाडि, 6 दिन पछाडि त्यो विद्यार्थीहरूको चाहिँ के छन् भने रेकर्ड हेर्दाखेरि चाहिँ जो फेल थियो त्यो पासमा परिणत भएको। यस पछाडि चाहिँ त्यो क्रमशः चाहिँ के छन् भने अगाडि बढ्दै गएँ यो कुरामा। पछाडि चाहिँ अब मैले चितवनमा पनि चाहिँ 5वटा विद्यालयमा चाहिँ हिमालय दण्ड नेपाली माविमा पनि मैले लगायत 5वटा विद्यालयमा यो कार्यक्रम गरेँ। यस पछाडि चाहिँ सञ्जीवनी स्कुल धुलीखेलमा पनि गरेको, ललितपुरको पनि चाहिँ अब महालक्ष्मी नगरपालिका अन्तर्गतको पनि दुईटा स्कुलमा पनि गरेको, काठमाडौँमा पनि चाहिँ के छन् भने विभिन्न विद्यालयहरूमा पनि यो प्रयोगहरू गरेँ। अन्तत लास्टमा चाहिँ के छन् भने यो 79मा चाहिँ के छन् भने यो यस्तो पनि प्रयोग गरेर विद्यार्थीहरूलाई उकास्न सकिन्छ भनेर काठमाडौँको तत्कालीन चाहिँ मेयर साहेब जो बालेन्द्र शाहजी कहाँ पनि यो कुरालाई, यो प्रस्तावलाई लिएर गएँ। उहाँले चाहिँ यो प्रस्तावलाई स्वीकार्नु पनि भयो र चाहिँ 79मा चाहिँ के छन् भने उहाँले यो कार्यक्रमलाई, यस्तो कार्यक्रमलाई लागू पनि गरिदिनु भयो, होइन। बाहिरको शिक्षकलाई चाहिँ इन्भल्भ गरेर पनि शिक्षा सुधार गर्ने क्रममा म पनि एकजना चाहिँ सहजकर्ताको रूपमा खटिएको थिएँ 79मा। र चाहिँ यी सब कुराहरूबाट चाहिँ धेरै प्रयोग र अनुसन्धानबाट चाहिँ के देखेँ भने कि यो समस्यालाई हटाउन सकिने रहेछ। र चाहिँ यसको लागि चाहिँ मैले एउटा यो बुक जुन छ त्यो पनि एउटा यो तयार पारेको जुन अवस्था छ, विभिन्न अनुसन्धानबाट चाहिँ यो बुकको सहयोग पनि लिनुपर्ने हुन्छ, होइन। किनकि सबै कुराहरू चाहिँ विद्यार्थीहरूलाई चाहिँ 30 घन्टाभित्रै लेखाउन पनि चाहिँ सम्भव हुँदैन, होइन, र मात्र बोलेर पनि हुँदैन। त्यसकारण विद्यार्थीहरूलाई टिप्स पनि चाहिने रहेछ, होइन। र चाहिँ यो भन्नुपर्दाखेरि अब त्यो असाढ 1 गतेबाट जुन छ परीक्षा, जुन मौका परीक्षाको छ, होइन, विद्यार्थीहरू आत्तिनु पर्दैन जस्तो लाग्छ मलाई। र केही तरिकाहरू अपनायो भने चाहिँ विद्यार्थीहरू सजिलै पनि पास गर्न सक्छन्। र चाहिँ म चाहिँ वास्तवमा देशभरिका चाहिँ मेयर साहेबहरूलाई पनि मैले चाहिँ एउटा के आह्वान गर्न चाहन्छु भने यदि शिक्षा सुधार्ने हो भने चाहिँ, होइन, यो यस्ता किसिमका टिप्सहरू चाहिँ लागू चाहिँ के छ हरेक नगरपालिकामा चाहिँ भइदिएको भए बच्चाहरूले चाहिँ सजिलै चाहिँ के छन् भने पास गर्न सक्छन् र चाहिँ म्याथको समस्याबाट मुक्त हुन सक्छ।
थोरै केही टिप्सहरू बताइदिनुहुन्छ, दुई चारवटा भनिदिनु न, विद्यार्थीहरूलाई राम्रो होस्।
किताब एक यसो देखाइदिनुहुन्छ कि
उदाहरण अनि त यो क्लियर हुन्छ नि।
किताब चाहिँ अझ क्लियर देखाइदिनु भए अझ राम्रो होइन।
किताब एकचोटि देखाइदिनु।
अब यो एउटा जुन बुक चाहिँ छ यो बुकको सहयोग लिनै पर्ने हुन्छ। यसमा विभिन्न अनुसन्धान गरेर चाहिँ के छन् भने तयार पारेको यो बुक हो। र यसैको चाहिँ के छन् सहयोगबाट चाहिँ 30 घन्टामा चाहिँ विद्यार्थीलाई चाहिँ सफलता चाहिँ प्राप्त हुन सक्छ।
सर, जस्तो यो लेभलहरू फरक फरक छ कि सबै कक्षाको लागि हो कि अथवा यो निश्चित लेभलको लागि के हो खास?
यो खास गरेर अहिले मैले सी एक्जाम कक्षा 10 को जुन छ नि सी एक्जामको कुरा गरेँ, तर जुनसुकै लेभलमा पनि हैन। अब यसो भन्नुपर्दाखेरि अब सबलाई चाहिँ के छन् भने अब यो वर्षौँदेखि 1990 देखि एसएलसी सुरु भएको हाम्रो नेपालमा हैन, र अहिलेको इतिहास हेर्दाखेरि 1990 चाहिँ 92 वर्षमा चाहिँ के छन् भने यो म्याथको समस्या हटेको छैन हैन। तर चाहिँ के छन् भने यो वास्तवमा समस्या यो होइन, यसलाई हटाउन सकिन्छ, मजाले हटाउन सकिन्छ। मैले त धेरै प्रयोगैहरू पनि गरिसकेका हो हैन। अब यसको लागि साँच्चै भन्नुपर्दाखेरि टिप्सकै कुरा हो भने हैन, अब बेसिक कुरा जुन छ नि विद्यार्थीहरूको जुन बेसिक कुरा छ गणितमा जुन छ नि जोड घटाउका जुन कुराहरू छ त्यो बच्चाहरूलाई त्यो पनि एउटा बेसिक कुराहरूले गर्दाखेरि म्याथ बुझ्न नसकेको हो। अर्को कुरो चाहिँ के देखिन्छ भने चाहिँ विद्यार्थीले चाहिँ प्रश्न पढेर हैन गिभन र चाहिँ टु फाइन्ड चाहिँ के छन् भने त्यो पनि छुटाउन सक्दैनन् विद्यार्थी चाहिँ हैन। आखिरमा प्रश्नमा चाहिँ के छन् भने थाहा भएको कुरा के छ, निकाल्नु पर्ने कुरा के छ हैन, यो चाहिँ कुरा बुझ्न सकियो र चाहिँ के छन् भने कुन सूत्र लागू गर्ने हैन, यी कुराहरू चाहिँ के छन् भने विद्यार्थीले बुझ्न सक्यो भने चाहिँ मजाले चाहिँ क्वेसन चाहिँ के छन् भने सोल्भ गर्न सक्छ र पास गर्न सक्छ।
गणितको सबै कुराहरू जस्तो जियोमेट्री छ, अल्जेब्रा छ होइन, अब यी सबै कुराहरू मात्र हो कि एउटा त्यसमा पनि एउटा विधा मात्र हो तपाईँले त्यसमा टिप्स दिने के हो?
अब यहाँ चाहिँ सबै च्याप्टरको कुरा गर्नु हो हैन, त्यो च्याप्टर अनुसारको चाहिँ खास खास टिप्सहरू हुन्छ हैन र। अब जस्तै अर्थमेटिकको हो भने बेग्लै हुन्छ, चाहिँ मेन्सुरेसनको बेग्लै भयो, ज्योमेट्रीको बेग्लै हुन्छ, अल्जेब्राको बेग्लै हुन्छ हैन। जुन 10 क्लासमा सी एक्जाममा जुन 8वटा च्याप्टर छ त्यो सबैको चाहिँ के छन् भने फरक फरक चाहिँ के छन् भने पाठ अनुसारको त फरक फरक टिप्स हुन्छ चाहिँ।
जस्तो हजुरलाई चाहिँ जस्तो सामान्य तरिकाले सबै लेभलको लागि भन्नुभयो, एउटा बच्चालाई प्लस माइनस अथवा मल्टिप्लाई डिभाइड सबै सिकाउँदाखेरि सपोज एउटा अङ्क एउटा क्वेसन आफै तयार पारेर सिकाउँदा कसरी सिकाउने त?
हजुर हो, यही समस्या छ।
एकदम एकदम सजिलो तरिकाले तपाईँले एउटा त्यो इक्जाम्पल
हो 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 यही समस्या छ।
एउटा मैले उदाहरण गरिदिनुहोस् भने म्याथै
अब मैले धेरै ठाउँमा भिजिट गर्दाखेरि उहाँ शिक्षक साथीहरू पनि के भन्नुभयो भने यो विद्यार्थीहरूलाई जोड घटाउ सिकाउन सकिरहेको छैन भनेर चाहिँ हैन।
कन्फ्युज हुन्छ नि मान्छे।
अब ल म मेरो कुरा भन्नुहुन्छ भने जति जोडका कुरा छ हैन र, अब जोडका कुरा छ भने म कसरी सिकाउँछु भने जोड कति खाले हुन सक्छ, जोड त एकै कक्षादेखि 10सम्म कति पर्यो कति पर्यो हैन र। तर म सिकाउँदाखेरि चाहिँ ल जोड कति थरीको हुन सक्छ होइन र, त्यो एउटा प्लस प्लसको जोड हुन सक्छ र अर्को माइनस माइनसको जोड हुन सक्छ होइन र। त्यो अर्थमेटिकको जोड फेरि चाहिँ के छन् भने फरक भयो र चाहिँ अल्जेब्राको जोड फरक हुन्छ, त्यसमा त एक्स वाइको कुराहरू हुन्छ नि, अक्षरका कुरा हुन्छन्। अब कुनै कुनै बेलामा चाहिँ कुन अवस्थामा चाहिँ के छन् भने जोड नहुने पनि अवस्थाहरू छ नि त होइन र। त्यो विद्यार्थीहरूलाई क्लियर भइदिए पछाडि त्यो सधैँको लागि समस्या हट्छ। त्यही समस्याहरूले गर्दाखेरि विद्यार्थीहरूलाई कन्फ्युजन जहिले पनि रहिरहन्छ। त्यसकारण यो कन्सेप्ट चाहिँ वास्तवमा चाहिँ एउटा टिचरले नै दिन सक्ने हो क्या, वास्तवमा विद्यार्थी आफै बुझ्न सक्छ।
त्यो जोडको विषय मात्र बुझाउँदाखेरि यसरी जोड्न सकिन्छ विभिन्न खालका जोडहरू भनेर बुझ्दाखेरि सजिलो तरिकाले बुझ्ने तरिकाले बुझाइदिनु पऱ्यो क्या हजुर।
इक्जाम्पल
अब जस्तै इक्जाम्पलमा, ल
एक्जाम्पल एउटा चाहियो कि हो
इक्जाम्पल दिएर क्या
जस्तै इक्जाम्पलमा, ल
त्यो, नत्र एड गरेको जस्तो हुन्छ नि त हामीले
इक्जाम्पलमा भन्दाखेरि जसरी जोड छ +2 र +2 होइन र, त्यसमा +2 +2 चाहिँ के छ भने यसको साइन भनेको जोडमा प्लसै हुने भयो र नम्बर चाहिँ जुट्ने भयो होइन र। अब जस्तै माइनसको कुरा गर्दाखेरि -2 र -2 चाहिँ के छन् भने माइनस माइनस के प्राय गरेर विद्यार्थी के भनिदिन्छ, प्लस भनिदिन्छन्। त्यो माइनस माइनस चाहिँ के छन् भने साइन भनेको माइनसै हुन्छ र नम्बर मात्र जोडिने हुन्छ क्या। त्यो यो किसिमको क्लियर कन्सेप्ट बच्चाहरूले पाइरहेको छैन चाहिँ होइन
हामीले पढेको पनि त त्यही त हो सर। अनि मतलब एक्स्ट्रा के छ भन्न खोजेको क्या, मतलब जस्तो हामीले पढेको नि माइनस माइनस प्लस हुन्छ तर साइन चाहिँ माइनसै रहन्छ, माइनस र माइनस प्लस जोड्दाखेरि जुन ठुलो सङ्ख्याको नम्बर र मतलब साइन रहन्छ भन्ने हामीले पढे हो नि त।
होइन। त यो
तपाईँको चाहिँ एक्स्ट्रा के छ भन्ने
तुलना गर्दाखेरि।
होइन सर, एक्स्ट्रा कुरामा जुन छ नि त्यो क्लियर कन्सेप्ट हुनु पर्यो। विद्यार्थी जुन झुकिन्छ नि कहिलेकाहीँ माइनस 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 प्लस भनिदिन्छ नि होइन, त्यो झुकिरहेको छ विद्यार्थी चाहिँ। त्यो उसलाई के क्लियर गर्नुपर्ने हुन्छ भने कि जोडमा चाहिँ के छन् भने माइनस माइनस साइन भनेको माइनसै हुन्छ र नम्बर चाहिँ जोडिने हुन्छ चाहिँ। नत्र के गर्छ प्रायः गरेर विद्यार्थीहरू माइनस माइनस प्लस भनिदिन्छन् क्या, साइन पनि प्लसै लेखिदिन्छन्। त्यो क्लियर कन्सेप्ट हुनुपर्ने हो क्या खास चाहिँ।
के हो त त्यो कन्सेप्ट के हो?
सरले यो कोर्स नि यो पत्रकार सम्मेलनमा मात्रै भन्ने उद्देश्य हो कि तपाईँले यो कुनै इन्स्टिच्युटमा यो कोर्स गराइराख्नु भएको छ?
हजुर, म अहिले यहाँ चाहिँ भ्याली पाठशालामा चाहिँ के छन् भने हामी यहाँ चाहिँ फेलवाला विद्यार्थी, फेल हुने विद्यार्थीहरूको चाहिँ कक्षा पनि चलाइरहेको छु अहिले बागबजारमा चाहिँ। र चाहिँ अब यो
एकैछिन।
हजुर त्यो कोचिङ कक्षा पनि यहाँ बागबजारमा मेरो यहाँ म चलाइरहेको छु।
अनलाइनबाट पढ्न सकिँदैन?
अब एउटा कुरा म हजुरलाई भन्न चाहेँ, अनलाइनको कुरा जुन छ नि, मैले के देखेँ भने सबै कुरा अनलाइनबाट सम्भव छैन चाहिँ।
कतिपय आउन टाढाका विद्यार्थीहरू आउन
हो, अब टाढाका विद्यार्थी आउन सक्दैनन् त्यो कुरा हो, तर हाम्रो देशको स्थिति अनुसार चाहिँ हेर्ने हो भने त्यो सबै कुरा चाहिँ अनलाइनबाट सम्भव छैन।
किताब लाने।
यहाँ सामनेमा त दोडी खेलेर त विद्यार्थीहरूलाई चाहिँ प्रोग्रेस हुन सकिरहेको छैन भने होइन, अनलाइनमै सबै कुराको सम्भव मैले देखेको छैन।
सर, जस्तो यो एसएलसी पास रेटलाई चाहिँ म्याथमेटिक्स सब्जेक्टले एकदम म्याटर गरेको हुन्छ, त्यसैले पास फेल रेसियोलाई चाहिँ निर्धारण गरे हुन्छ र हाम्रो परीक्षा प्रणालीदेखि लिएर समग्र शिक्षा प्रणालीलाई नै यसले इङ्गित गरिरहेको हुन्छ।
हजुर, हो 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 हो।
अब यो गणित विषयमा पास हुनलाई चाहिँ सरले इन्भेन्ट गर्नुभएको टिप्सहरू, सरले इन्भेन्ट गर्नुभएको नयाँ टेक्निक्सहरू के छ? आफ्नो दुई चारवटा टेक्निक्स चाहिँ नयाँ इन्भेन्ट गर्नुभएको
रुलहरू भनिदिनु।
ल, म अब सर सोधिहाल्नुभयो,
रुलहरू सरले त्यो प्र्याक्टिकल सहित भनिदिनु भयो भने
त्यही सोधे सरलाई, अब त्यो किताबको कारणले नभन्नु भएको होला।
म भनौँ, म चाहिँ त्यही कुरा म भन्न पनि चाहिरहेको छु। अब एउटा कुरा नि, किताबमा कतिपय कुराहरू किताबमा राखिँदैन लेख्दाखेरि, होइन र? यो त राखिँदैन नि, जोड घटाउन नजानिकन विद्यार्थी चाहिँ पास गर्न सक्दैन भन्ने कुरा त राखिँदैन किताबमा। कतिपय कुराहरू चाहिँ त्यो राख्न सकिँदैन, राखिँदैन पनि। अब हजुरले सोधिहाल्नुभयो, अब यहाँ कुरा के उठ्छन् भने कि यो ठुलो ठुलो कुरा गरिन्छन् क्या, ठुलो ठुलो चाहिँ विद्वानहरूले ठुलो ठुलो कुरा गरिरहनु भएको छ म्याथलाई चाहिँ राम्रो गर्नलाई। मलाई के लाग्छ भने र मेरो प्रयोगले के देखेँ भने धेरै ठुलो कुरा गर्नु पर्दैन। जस्तै एउटा कुरा नि, क ख नजानिकन रामसीता लेख्न सक्छ त कसैले?
बेसिक कुरा त
सक्दैन नि। त्यस्तै बेसिक एउटा कुरा त म्याथमेटिक्सको चाहिँ जबसम्म जोड घटाउका कुरा बेसिक कुराहरू जानिँदैन कुनै पनि हालतमा विद्यार्थी सिक्न सक्दैन, कुनै टिचरले सिकाउन सक्दैन। र अर्को कुरो चाहिँ खास कुरो मैले यहाँ के देखेँ भने म्याथमा चाहिँ म्याथ बुझ्नको लागि मैले के देखेँ भने कि एउटा त प्रारम्भिक कुरा बेसिकमा त जोड घटाउका कुरा आए। अब दोस्रो कुरामा चाहिँ विद्यार्थी क्वेसन पढेर गिभन टु फाइन्ड पत्ता लगाउन सकिरहेको छैन क्या। यसको लागि के होमवर्क गर्नुपर्छ, के एक्सर्साइज गर्नुपर्छ, त्यो आफ्नै ठाउँको कुरा हो। तर विद्यार्थी क्वेसन पढेर यसमा गिभन के हो, टु फाइन्ड के हो, होइन? मलाई लाग्छ यस्ता यस्ता कुराहरू विद्यार्थी बुझ्न थालेपछि त्यो विद्यार्थी म्याथमा फेल हुनै सक्दैन, ठुलो ठुलो कुरै गर्नु पर्दैन। त एउटा त्यो देखेँ कि गिभन टु फाइन्ड पत्ता लगाउने, यस पछाडि पत्ता लगाउनुको लागि कुन सूत्र लागू गर्ने हो, अब त्यो ठम्याउन सकियो। यस पछाडि सूत्र लागू गरेर, अब सूत्र लागू गरेर मात्र भएन, त्यसलाई जोड घटाउ पनि त गर्नु पर्यो नि, क्यालकुलेसन गर्न सक्नु पर्यो नि। त्यति गऱ्यो भने त आन्सर आउँछ नि, होइन र? यस्ता साना साना कुरालाई पनि चाहिँ विद्यार्थीहरूले चाहिँ बुझ्न सकियो र टिचरले बुझाउन सक्यो भने चाहिँ मलाई लाग्छ कि यो जुन देशैमा जुन जुन म्याथको समस्या छ त्यो हट्ने रहेछ।
त्यो त थ्योरिटिकल कुरा भयो।
भनेपछि क्वेसन एन्सरको लागि मात्रै प्र्याक्टिस गराइन्छ, उसलाई घोकाइन्छ, रटाइन्छ, प्र्याक्टिस मात्रै गराइन्छ, तर क्वेसन बुझ्न र एन्सर के निकाल्ने भन्ने उसलाई सिकाइँदैन।
बस, हो हो हो, सिकाइँदैन।
भन्न खोज्नु भएको त्यही हो।
तर एउटा कुरा फेरि मैले के भन्न चाहन्छु भने कि एउटा कुरा यहाँ चाहिँ के देखेँ भने धेरै ठाउँमा चाहिँ के देख्छु भने, के सुन्छु भने म्याथ त प्र्याक्टिसको विषय हो, तर म यसलाई चाहिँ मान्न तयार छैन, होइन? म्याथ भनेको कन्सेप्ट प्लस प्र्याक्टिस हो। जबसम्म कन्सेप्ट हुँदैन तबसम्म चाहिँ विद्यार्थी म्याथ बुझ्न सक्दैन, उसलाई कसैले बुझाउन सक्दैन।
एकदम काठी कुरा हो
भने तपाईँले नयाँ सूत्रहरू भन्दा पनि तपाईँले थ्योरिटिकल रूपमा चाहिँ बुझाउन खोज्नु भएको सरले नयाँ सूत्र निकाल्नु भएको छ कि थ्योरी मात्र बुझाउनु खोज्नु भएको छ?
नयाँ सूत्र भन्दाखेरि यो पढाउने जुन तरिका छ त्यो त मेरो आफ्नो छ,
त्यो त भन्ने डिस्क्लोज गर्नु भएन, कपिराइट
होइन? त्यो मेरो आफ्नो चाहिँ छ। हजुर
होइन।
सर, अहिले बजारमा चाहिँ हरेक फर्मुलाहरू, टिप्स, बुक्सहरू आइरहेछ होइन,
सरको शुभकामना।
हजुर।
भन्छन् त्यो टिप्सहरू फर्मुला अध्ययन गरेर म्याथ सिक्न सकिन्छ भन्छन् होइन।
अब एउटा कुरा, यो म्याथ यो जुन
त्यसबाट के छ किताब पढ्ने कुरा हो कि त्यो विद्यार्थीले साँच्चै त्यो आफूले अध्ययन गरेर चाहिँ उसले सफलता लिन सक्छ?
म एउटा कुरा हजुरलाई भन्न चाहेँ, बजारमा कतिपय यस्ता बुकहरू छ जो कमजोर विद्यार्थी त्यो बुक पढेपछि कहिले पनि बुझ्दैन चाहिँ, झन् उसको डर अझै बढ्दै जान्छ। मेटेरियल पनि चाहिँ के छन् भने जुन मार्केटमा छ त्यो सबै चाहिँ के छन् भने त्यो कमजोर विद्यार्थीहरूको लागि बनेको छैन चाहिँ।
धन्यवाद
ल हस् त।
सरको मलाई नम्बर।